गरेको थियो नि।
त्यो कोसँग छ त सर?
त्यही त उसँग थियो, के अरे जगदीशसँग थियो, हामीले उहाँ नेपालगञ्ज गर्दा गरेको।
मेल गरिदिने भन्नु न उहाँलाई तुरुन्तै हजुरलाई।
इङ्ग्लिसको त मसँग पनि थियो, अब त्यो फेरि कोरको बनाउनु थियो त्यतिखेर।
कोरको गराएको त्यो इङ्ग्लिसकोतिर गराउने हो कि सर?
त्यसो त मसँग पनि हेल्थको छ।
हुन्छ, त्यो हेल्थतिर
हेल्थको बनाए नि हुन्छ कि, किनभने कमन हेल्थको कमन राखौँ नि त।
नवराज सर।
म सेयर गरौँ?
हुन्छ।
हजुर सर।
यो नेपाली ग्रुपमा दुईजना सरहरू मात्रै हुनुहुन्छ, अनि अरू दुईजना नेपालीको सरहरू त्यहाँ पाइने भन्नुभयो उहाँहरूले है।
नेपालीको सरहरू आउनु भएको छैन, हाम्रो पन्त सर आउनै भएको छैन आज।
ए आउनु भएको छैन है पन्त सर?
सर आउनै भएको छैन। अनि अर्को नेपालीको सर को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ?
यता कोही हुनुहुन्न क्या?
यहाँ कोही पनि हुनुहुन्न।
हुन्न है।
रामनाथ सर।
हजुर।
हल्का यो भेटिन त भेट्यो, म स्क्रिन सेयर गर्छु, हेरौँ है त साथीहरू कस्तो छ।
ल हुन्छ सर, सेयर गर्नु।
स्क्रिन पनि के भनेर सेयर गर्ने हो सर यो?
सेयरमा गरेपछि स्क्रिन आउँछ नि, स्क्रिन सेयर। सेयर जान्नुहोस्, स्क्रिन सेयर आउँछ नि, स्क्रिन भनेर आउँछ नि।
स्क्रिन अरू अरू देखायो के?
यो आयो त, देखियो नि।
देखियो।
हो,
देखियो सर।
हजुर।
ए स्क्रिनमा देखिएछ हौ।
देखियो, खोल्नुहोस् न, हजुरको डेस्कटप देखियो के?
ए ए अनि यो देखियो?
देखियो सर।
देखियो सर, देखिएछ।
आर्ट बेस्ड मटेरियल डेभलपमेन्ट हो।
हजुर।
ए देखियो।
Art based material development PMD course.
Credit 3 weeks semester, कुन सेमेस्टरको लागि हो? एउटा राखौँ।
त्यो राखौँ।
कुन सेमेस्टरमा राख्ने उपयुक्त हुन्छ?
Art based material development course.
EMD.
Semester त अब जुन राखे नि भयो।
एउटा राखिदियो भने
फर्स्टै राखिदिउँ होइन सर?
हुन्छ।
फर्मेट त हो।
बिएड राखेछ फेरि।
के अनि बिएडलाई मास्टर्स गराउने हो र एमएड गराउने र?
किन बिएडलाई पनि त हुन्छ नि।
हुन्छ,
बिएडलाई पनि हुन्छ नि।
फर्स्ट इयर राख्ने।
ए सेमेस्टर भएर इयर छ त, सेमेस्टर काटिदिनु न।
फर्स्ट इयर गराउँ सर?
सेमेस्टर काटिदिनु न अगाडि। अगाडि छ त।
फर्स्ट इयर भयो
ल ठिक छ।
बिएडलाई नि क्रेडिट our सिस्टममा लाने भनेर भन्न नि सक्यो, सक्नु त।
ए क्रेडिट आवरमा बनाउनु भएको रहेछ होइन?
हजुर।
अच्छा, तलतिर के आवर छुट्याउनु भएको छ, बाँड्नु भएको छ 48 आवरमा?
त्यसो भए यसलाई एमएडै बनाउँदा के हुन्छ सर? एमएड बनाएर सेमेस्टर एमएड बनाउँदा
बीको ठाउँमा एम लेखिदिनु न, भइहाल्यो नि।
एमएड बनाउँदा मार्क्स मिलिरहेको छ सर।
उहाँ गरेको त यति हो सर यो।
ल ठिकै छ, बीलाई एम गराइदिनुहोस् न सर, यो बीलाई
एमएड बनाउँदा तल फर्स्ट सेमेस्टर बनाइदिने सकिन्छ नि।
इयर काटिदिनुहोस् यसमा तल।
सेमेस्टर लेखिदिनु।
इयर लेखा दुवैतिर काटिदिनु न।
हजुर।
अगाडि पनि पछाडि पनि, त्यो अगाडि पनि काटिदिनु सर, फर्स्टको अगाडि इयर छ नि।
इयर काटिदिएर सेमेस्टर भन्ने छँदैछ सर।
सेमेस्टर छँदैछ, इयर काटिदिनु।
इयर मात्रै काट्नु।
भइहाल्यो।
सेमेस्टर फर्स्ट भन्ने भइहाल्यो नि। यस
भयो भयो। किन त्यो ठिक छ त?
ठिक छ सर।
ल त्यो ठिक छ सर, भयो। बरु यो अक्षर अलिक ठुलो बनाउन पाए हुन्थ्यो, अलिकति बढाउनुहोस् त सर तलबाट।
तलको अक्षरहरू
राइट साइडमा तल छ नि, त्यसलाई अलिकति जुम गर्नुहोस् त।
जुम जुम गर्ने।
थोरै
नवराज सर, मलाई रुम नम्बर 5 मा इन्ट्री नै भएन सर, एकपल्ट
धेरै ठुलो भइगयो सर।
धेरै धेरै भयो सर।
ल भयो, ल ठिक छ।
ठिक छ।
हजुर सर।
यो 5 नम्बर नेपालीकोमा मलाई त्यहाँ देखाएन कि सर। ओम प्रकाश आचार्य।
ओम प्रकाश आचार्य सरलाई?
हजुर सर।
आस्क टु जोइन गर्छु, तपाईँ जोइन हुनुहोस् है त।
हस्, हिजो पनि त्यस्तै प्रब्लम भएको थियो।
हजुर सर, अब के छ हाम्रो?
अब हाम्रो त्यो
हजुर हजुर, के के गर्ने यहाँ भन्न पर्यो।
यो कोर्स भयो, स्किल फोकस खै हाम्रो?
आयो रिक्वेस्ट, हेर्नुहोस् त।
नाम पनि लेख्न पर्यो।
स्किल फोकस गर्नु पर्यो कि यहाँ हाम्रो कुन स्किल हो? अब यो उसो इन्टरप्रेनरसिप स्किल के के हो त?
मलाई देखाउनै देखाइरहेको छैन है।
सर थप्नु पर्दा ध्रुव कुमार साईलाई पनि थपौँ सर।
ठिक छ, सरले नाम थप्दै गर्नुहुन्छ, हामी छलफल गरौँ न अरूले।
ल ल सर।
त्यहाँ फेरि अरू आउनुभयो क्या?
खै यहाँ हल्ला कहाँबाट आएको छ यत्रो हल्ला?
हाम्रो हल्ला कहाँबाट आयो? ल।
हो, यहाँ हल्ला आइरहेछ।
एक्सप्लेन बेसिक प्रिन्सिपल्स of entrepreneurship भन्ने यो त अब थियोरिटिकल कुरो भयो के अरे होइन पहिलो?
यो unit 1 local resource and arts भयो होइन?
Local resources and arts
techniques. अब यहाँ स्किल फोकस चाहिँदैन यहाँ? कुन कुन स्किल हो त? Entrepreneurship skill. Belpatra sir.
हजुर।
यो साइडमा स्किल फोकस भनेर चाहिँदैन अर्को अर्को रो?
यसमा अब अब्जेक्टिभ भयो, कन्टेन्ट भयो, इन्स्ट्रक्सनल टेक्निक भयो, यसमा थप्ने फेरि स्किल फोकस भनेर।
हजुर।
स्किल फोकस भनेर
इन्टरप्रेनरसिप स्किल के के हो त यहाँ?
ए यो त यो यसो हेर्दा के देखियो भने यो पहिलो अब्जेक्टिभले त खालि थियोरीको कुरा मात्रै गरेर देखियो, स्किलको कुरो आएन है। तलतिर आउनु पर्यो, अरूले आउनु पर्यो। हामीले थियोरी प्लस प्र्याक्टिकल भनेर माथि राख्न पनि सक्छौँ नि छुट्याएर।
हो।
48 our छ नि, 48 आवरलाई
यो युनिट 1लाई कति आवर दिउँ त? ए विष्णु सर, आवर छुट्याउनु पर्यो पहिला।
हजुर,
यो 48 आवरलाई यस्तो गरौँ सर, 16 चाहिँ थियोरी, 32 चाहिँ प्र्याक्टिकल गरौँ।
फेरि यहाँ बढी थ्योरी छ कि कोर्स? फेरि कोर्स कस्तो बनाउँछौँ हामी?
यो त अब हामीले इन्टरप्रेनरसिपको कुरा गरेपछि त स्किललाई नै बढी प्रायोरिटी दिनु पर्यो त।
हो,
त्यही भएर 1/3 थियोरी, 2/3 प्र्याक्टिकल गर्नु पर्यो।
ठिक छ सर, ठिक छ।
16 टिएच लेखिदिनु, टिएच प्लस
माथिको 100 मार्क्स।
32 पिआर।
100 मार्क्स पनि हटाउनु पर्यो सर, क्रेडिट our भनेपछि 3 क्रेडिट our.
ओ माथि 100 मार्क्स।
अरू हेर्दै गरौँ है साथीहरू।
ल तलतिर हामी छलफल गरौँ न। अब यो पहिलो अब्जेक्टिभका लागि रिभ्यू केस स्टडी भन्ने रहेछ फेरि।
लोकल रिसोर्स
यो त जनरल कुरो मात्रै आयो, what is entrepreneurship भन्ने खालको। रिभ्यू केस स्टडिजहरू होइन, subject based successful Nepali art and crafts to create business.
होइन, यसलाई त रिभाइज गर्न पनि सक्यो।
हामीले कन्टेन्टमा राख्नु पर्यो त, यो कन्टेन्ट भएर कन्टेन्ट भएन।
त्यही त,
यो पनि मेथड भयो।
Content
review case study,
local resources and arts भन्ने कन्टेन्ट भयो कि?
जस्तो कन्टेन्टमा बेसिक प्रिन्सिपल अफ इन्टरप्रेनरसिप एउटा कन्टेन्ट भयो।
कन्टेन्टहरू यहीँ राखौँ होइन? Review case studies of subject based successful Nepali art and crafts to create businesses, यसमा थप्नेहरू?
Instructional general.
होइन, कन्टेन्ट भनेपछि त यो भएन र, जस्तो हामीले अब्जेक्टिभ चाहिँ इन्टरप्रेन्योरसिपको प्रिन्सिपल, बेसिक प्रिन्सिपल एउटा कन्टेन्ट भयो। अर्को कन्टेन्ट यहाँ बिजनेस प्लानिङ भन्ने रहेछ, अर्को कन्टेन्ट फाइनेन्सियल लिट्रेसी रहेछ, अर्को कन्टेन्ट मार्केट रिसर्च रहेछ।
हो।
त्यसपछि अर्को कन्टेन्ट यो लोकल आर्ट्सलाई जोडेर राख्नुपर्छ होला एउटा, त्यो कन्टेन्ट भयो। त्यसपछि बरु इन्स्ट्रक्सन टेक्निक भनेको छ नि, बरु यसमा बरु केस स्टडी भनेर राख्न यहाँ सकिने भयो बरु, यदि रहेछ नि।
केस स्टडी एनालाइसिस भयो, रोल प्ले भयो।
छँदैछ,
अब गेस्ट के हो? गेस्ट स्पिकर
हो,
गेस्ट स्पिकर कि गेस्ट लेक्चर के भन्ने हो यसलाई?
हुन्छ, लेक्चरर
यो फेरि अब
यो अब्जेक्टिभ वाइज अलग अलग गर्नुपर्छ कि सबैलाई?
हुन्छ,
होइन, सबैलाई जनरल राखौँ।
कन्टेन्ट्समा जाऊँ, अलि डिटेल कन्टेन्टमा जाउँ त।
यो कुन ग्रुपमा काम गर्नुभएको छ?
यो प्लेनरी ग्रुप हो।
प्लेनरी भनेपछि मिक्स छ।
मिक्स छ
मोहन सर, यो मिक्स हो, पुरै मिक्स।
मोहन सर, यस्तो भएछ कि त्यो रुम अघि सेट गर्दाखेरि हामीले अस्ति नेपालगञ्जको जुन ग्रुपमा काम गर्नुभएको छ त्यसैमा जानुहोस् भनेर सजिलो त अल्मल्ली राख्नु भएको रहेछ कि उहाँ उता गएर।
होइन, त्यही भएर अस्ति नवराज सर एकदम फास्ट गर्नुभयो भएर अनि त्यो त्यही रुममा गएर त्यही अघिकै करिकुलम थियो नि अस्ति बनाउनु भएको त्यसैमा हामीले चाहिँ फिडब्याक पनि पाउनु भएको छ र त्यसलाई चाहिँ फाइनल टच दिने गरी रिभ्यू गर्न भनेको मैले चाहिँ इन्फर्मेसन होइन,
हो, तर त्यो भएन कि त्यो चाहिँ भएन।
त्यो त्यसरी ग्रुप डिभिजन भएन कि सर। आज म अङ्ग्रेजीको मान्छे, केही नेपालीको सरहरू यो
अब यसो गरौँ क्या कहौँ सर, उहाँहरू एकदमै कुनै कुनै ग्रुपले सुरु नै गर्न सकेका छैन होइन, सबैलाई कल ब्याक गरेर फेरि उहाँहरूलाई असाइन गरौँ कि यो।
होइन,
कल ब्याक गरौँ सर।
हजुर,
त्यही भने होइन नवराज सर, अघि हामीले
अघि सरहरूलाई हामीले त्यही भनेको, सरहरू मेरो यो ग्रुप हो, मेरो यो ग्रुप हो भन्नुभयो, मैले त्यही त्यही ग्रुपमा राखिदिँदै गएको हो।
आफै आफै नाम दिनुभयो फेरि उहाँहरूले।
त्यही न, कोही इङ्ग्लिसको र करिकुलमको अर्को अर्को मिक्स भएर उहाँहरूले सुरु नै गर्न सक्नु भएको छैन कि कुनै
यस्तो जस्तै मोहन सर, नेपालीको काम भइरहेको दुईजना सर हुनुहुन्छ, हेल्थको पनि राम्रोसँग काम भएको छ।
नेपालीको
अब इङ्ग्लिसको तिन ग्रुपमा चाहिँ मिक्स म्याच भएछ।
नवराज सर यसो गरौँ, प्रत्येक ग्रुपबाट जस्तै इङ्ग्लिसको यो ग्रुपमा को को हुनुहुन्छ हामीले पठाउन मिल्ने छ भने उहाँलाई इङ्ग्लिसमा पठाइदिउँ होइन, त्यो उहाँहरूलाई जसलाई फिर्ता ल्याउन सक्छ उहाँलाई फिर्ता ल्याएर अर्को ग्रुपमा पठाइदिउँ इन्डिभिजुअल्ली, होइन कौन सर?
इन्डिभिजुअल पठाइदिउँ भन्दा पनि।
जस्तै यो ग्रुपमा इङ्ग्लिस कोही हुनुहुन्छ र हामीले पठाउन मिल्ने छ भने उहाँलाई इङ्ग्लिसमा
यहाँ कोही पनि हुनुहुन्न, यहाँ सबै पठाउन नमिल्ने जति हुनुहुन्छ।
यहाँ हुनुहुन्छ,
इङ्ग्लिसमा म पनि छु सर।
हजुर,
ध्रुव कुमार साई।
यहाँ पठाउन नमिल्नेको जति मात्रै हुनुहुन्छ कि।
त्यसो भए उहाँहरूले यही यो अहिले जे काम गरिराख्नु भएको छ त्यसैलाई काम गर्नुहोस् होइन।
हामीले यहाँ कमन काम गरिरहेको छौँ सर।
ल, अर्को ग्रुपलाई रिसफल गरौँ।
तपाईँहरू क्लियर हुनुभयो? यसो भएपछि यो ग्रुपलाई हामी चलाउँदैनौँ।
मोहन सर
हजुर,
हेर्नु त, ग्रुप इङ्ग्लिसमा 5जना हुनुहुन्छ, त्यहाँ कोहीलाई अरू हटाएर केही गर्नुपर्ने छ हेर्नु सर।
हजुर जानु न, हजुर त्यहाँ गएर भन्नु त, मलाई यहाँबाट थाहा हुँदैन।
ए म त्यहाँ गएर भन्नु,
त्यही गएर को को हो, तपाईँ कुन ग्रुपमा हो भन्नु, त्यही गएर पठाइदिनु कि।
ल
ल
सर, अस्तिकै जुन काम थियो नि त्यसैमै।
ल विष्णु सर अहिलेको सेयर गर्नुहोस् त।
हजुर,
ल ठिक छ, ल सेयर गर्नु। हामी फेरि अब यो हामीलाई डिस्टर्ब भइरहेको छ कि फेरि यो
ग्रुप त यस्तै हो सर, डिस्टर्ब भइरहने ग्रुप
बहुत डिस्टर्ब हुन्छ कि हामीलाई।
बेलपत्र सर कहाँ जानुभयो त?
अर्को उहाँ हेल्थको ग्रुपमा जानु क्या फेरि?
सेयर भयो कि नै सर?
भएको छैन, भएको छैन।
नेपाली ग्रुपको पनि सहभागिता छ है सरहरू।
ल यो सबैको हो।
आयो नि होइन रत्न सर?
ए ल आयो आयो सर, आयो हो आयो आयो ल
आयो सर।
आयो आयो
आयो
आयो।
यो कन्टेन्ट्सहरू हेरौँ त सरहरू।
यो कन्टेन्ट यति एउटा युनिट बनाएको होइन हामीले यो?
हो, एउटा युनिट बनाएको।
एउटा युनिट। अब यसलाई अलि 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 कम्प्रिहेन्सिभ गराउनु पर्यो यो।
अलि यसलाई इन्लार्ज गर्नु छ।
हो, तपाईँको लोकल रिसोर्स एन्ड आर्ट्समा review case studies of subject base.
Sir, यिनलाई यो बेसिक प्रिन्सिपल अफ इन्टरप्रेनरसिप एउटा सब टपिक बनाउने, अर्को including business planning next topic, sub topic, final के फाइनेन्सियल लिट्रेसी, यसै गरी बनाउँदा हुन्छ कि सर यो कन्टेन्ट?
हुन्छ हुन्छ हुन्छ, भन्नु त सर।
यी कन्टेन्ट उता यो हामीले स्पेसिफिक अब्जेक्टिभमा भएकालाई यता राख्नु पर्यो सर कन्टेन्टमा।
यो माथिको त ठिक छ नि होइन एउटा त?
माथि ठिकै छ।
अनि त्यसपछि थप्ने भन्नु छ।
विष्णु सर, म पनि आएँ है यो ग्रुपमा।
को आउनुभयो?
बाबुराम सर आउनुभयो बल्ल।
ल बाबुराम सर, ल ठिक छ।
हाम्रो ग्रुप लिडरै आउनुभयो है, ग्रुप लिडर।
कोर ग्रुपमा
कोर हाम्रो यहाँ कोर ग्रुप चलिरहेको
यो म्याटर कोसँग? विष्णु सरसँग रहेछ।
हामी यता आइहाल्यौँ त उता जान पर्ने तरिका के हो?
ए फेरि सबै आएको
ल फेरि
ल्यायो सर, टाइम सकिएर सिस्टम ल्याए जस्तो छ।
ओहो,
ल फेरि आयो,
हुन्छ,
फेरि आयो। ल
बाबुराम भण्डारी सर।
हजुर।
ल यही हाम्रो काम हुँदैछ।
यो कोर ग्रुप हो यो?
Core group, core group.
Join गर भन्छ कि कोर ग्रुप भनेर जोइन गर।
यही करिकुलमको हामी त्यो गरिराखौँ क्या। सर अघि भन्नुभएको थियो नि त्यो के अरे के थप्ने भन्नुहुन्थ्यो भन्नु त।
तपाईँको यो जस्तै स्पेसिफिक अब्जेक्टिभको कुराहरू यता यो कन्टेन्टमा अझ स्पेसिफिक अब्जेक्टिभलाई अझ बढी स्पेसिफाई गर्ने हो कि जस्तै होइन तपाईँको general understanding of local Nepali arts and crafts भन्ने त्यो उसमा आउँछ जस्तो लाग्छ कन्टेन्टमा है। त्यसलाई अरू मोर स्पेसिफाई गराएर अब्जेक्टिभ बनाऊ।
अब्जेक्टिभ बनाऊँ न त, यसलाई के अरे रिराइट गर्ने?
हजुर हजुर
गरौँ भन्नु, म लेख्छु। हेलो।
हजुर हजुर।
खै त साथीहरू बोल्दै बोल्नु न यार।
कता सेयर भएपछि कहाँ गइहालेछ त?
म डिस्कनेक्ट भएको थिएँ, फेरि रिकनेक्ट भएँ।
बेलुका त सर आउनुभयो।
फेरि फेरि डिस्कनेक्ट भएको थिएँ सर, म फेरि आएँ।
अनि फेरि बाबुराम सर कतै आउनुभयो त?
हजुर
बाबुराम सर
के हो के हो यो यार, सबै फेरि हामी त यहीँ आइपुग्यौँ।
ल फेरि के हो के
यो यहीँ काम हुँदैन कि जस्तो छ।
हामी त सब उछिटेर यहीँ पुग्यौँ त।
फेरि यहीँ आइपुग्यौँ। हजुर, यो हाम्रो ग्रुपको सरहरू को को हुन्छ? बाबुराम सर, विष्णु सर।
यो सर
फेरि कहाँ गयो क्या?
हाम्रो फेरि लार्ज भयो कि लार्ज भयो।
हामी त यहीँ उछिटेर पुगेका छौँ, कताबाट आइपुग्यौँ थाहा छैन।
हाम्रो त्यो स्लाइड सेयरिङ कहाँ गयो क्या?
हामी त मेन ग्रुपमै आइपुग्यौँ।
होइन, मेन ग्रुपै रहेछ कि सर?
आउने डिस्टर्ब हुने।
यो कन्टेन्टलाई यतातिर विषय राख्ने कि भन्ने
कहाँ छौँ?
नरस सर, टाइम सेटिङ भएको छ र हो कि के हो उहाँहरू फर्किने?
उहाँहरूलाई यहीँ आउन मन लागेर हो। ल यहीँ बसेर गर्नुहोस् न, 19 जना हुनुहुन्छ, ल यहीँ बसेर गर्नुहोस् न 19 जनाले।
ओके।
ल हाम्रो त ग्रुप कता हरायो? हाम्रो ग्रुपै भएन त।
ए यो ग्रुप चुपाएको
यही 18 जना हाम्रो ग्रुपमा आउनु पर्ने भयो।
हो, यही यो ग्रुप होला, हामी साइलेन्ट भएर हेरौँ ल।
यसैमा नाम थप्नु क्या अब गइँ गइँतिर।
ल
नवराज सर।
ल सरहरूले बनाउनु, हामी अब हेर्दै गर्छौँ।
हजुर सर।
खै मलाई यो ग्रुपमा जानलाई किन देखाएन अहिले?
विष्णु सर।
हजुर।
के भयो?
हेर्नु त।
हजुर सर।
विष्णु घिमिरे सर।
हजुर हजुर।
यो हजुरले रिभ्यू केस स्टडी छ नि, यो उसँग सेकेन्ड अब्जेक्टिभसँग मिल्यो नि त, हेर्नुहोस् त।
सेकेन्ड अब्जेक्टिभ यो के अरे बिजनेस प्लानिङसँग?
Develop an understanding of local Nepali arts and crafts that can be marketed भन्नुभएको छ नि।
हो हो हो,
त्योसँग मिल्यो। यो माथिको यो तल आउनु पर्ने देखेँ है मैले त।
माथिकोलाई तल ल्याइदिउँ होइन?
त्यो रिभ्यूवाला तल राख्नु पर्ने देखियो त्यहाँ।
हुन्छ हुन्छ।
हजुर सर।
माथि त राख्नुपर्ने स्पेसिफिक अब्जेक्टिभ भएका कन्टेन्टहरूलाई।
होइन नि सर, तल त्यत्तिकै सारा के गर्ने हो र?
कुन सर बोलिरहनु भएको छ? मोहन सर होइन?
हजुर।
मोहन सर जान मिल्दैन।
रिसोर्स रिभ्यू त्यही हो नि सर, रिभ्यू माथि नै हो।
रुममा जानु त सर, रुममा।
होइन होइन, पहिला सार्नु न।
अघि त जान
रिभ्यू माथि होइन के?
के गरौँ?
तल सार्नु।
तलको अब्जेक्टिभसँग मिल्छ।
दोस्रो अब्जेक्टिभमा राखौँ सर, दोस्रो अब्जेक्टिभ उसमा
दोस्रोमा राखेर पढ्नुहोस् न एकचोटि।
कन्टेन्ट।
ठिक छ ठिक छ।
के भनेको छ भने review case studies of subject based successful Nepali arts and crafts भनेको छ कि। त्यो कुरो त यहाँ सेकेन्डसँग मिल्यो नि त, माथि त जनरल मात्रै यो कुरा।
रुम त हराउनु नपर्ने सर, तपाईँ अर्गनाइजरै हुनुहुन्छ। मोहन सर अनम्युट गर्नु त।
रुम नै देखाएको छैन, रुम देखाएन।
होइन, तपाईँ मेन उसमा आउनुभयो जस्तो लाग्यो।
हजुर
सरको एकछिन स्क्रिन सेयर गर्नु त।
पर्नु ल। जस्तै chat, people, raise, react, view, 1 2 3।
मोरमा क्लिक गर्नु त, मोरमा छ कि?
मोरमा record and transcript, meeting information, video effect, setting, audio setting, language.
Of भयो सर, अफ भयो सर।
हजुर
यसो गर्नु सर, के गर्नु पऱ्यो, तपाईँ बाहिर जानु अनि बाहिर गएर फेरि आउनु त।
बाहिर आयो फेरि आउँछ।
फर्स्टको भनौँ त साथीहरू।
फर्स्टमा हामीले यो
फर्स्टमा के लेख्न पर्यो?
कन्सेप्ट अफ के अरे यो इन्टरप्रेनरसिप भन्ने कि डेफिनेसन अफ एन्टरप्रेनरसिप भन्ने कि के गर्न सकिन्छ एउटा भनौँ?
जनरल डेफिनेसन भनौँ न, कन्सेप्ट एन्ड डेफिनेसन भनिदिनु सर सर्टकटमा।
Concept and definition of entrepreneurship.
Meaning and concept भने नि हुन्छ।
मिनिङ एन्ड कन्सेप्ट ठिक छ, मिनिङ एन्ड कन्सेप्ट।
त्यो मिनिङ एन्ड कन्सेप्ट राख्ने हो भने अब्जेक्टिभ पनि थप्नु पर्यो त।
ए अब्जेक्टिभमा राख्नु पर्यो सर यो।
बेसिक प्रिन्सिपल भनेको छ कि सर यता?
त्यसो भए कि बेसिक प्रिन्सिपल राख्नु पर्यो इन्टरप्रेनरसिप।
कसले विष्णु सरले हो टाइप गरेको?
हो।
ल ल गर्नु मिलाउनु त यतापट्टिको प्रिन्सिपल हेरेर।
ए सरहरू यो लोकल रिसोर्स एन्ड आर्ट्सभित्र यो के के पर्ने रहेछ भन्दा free hand drawing, use of colour, क्राफ्ट्सहरू पर्ने रहेछ, तिनलाई पनि राख्ने हो कि?
भन्दै जाऊँ न।
ल
यो त नि किन मान्दैन?
कन्सेप्ट मात्रै लेखे पुगिहाल्छ सर, मिनिङ त्यहीँभित्र आइहाल्छ।
हो,
कन्सेप्ट पनि हुन्छ,
मिनिङ चाहिँदैन।
नवराज सर टाइम थप्नु पर्ने भयो, यहाँ सकिएन भन्नुभएको छ है साथीले विभिन्न रुममा।
ए हुन्छ सर, 30 मिनटको क्रिएट भएको छ, दोस्रो चोटिमा फेरि।
अलिक त्यसलाई बढाउला अलि।
मोहन सरको मिल्यो अहिले?
मोहन सर
दोस्रो पोइन्ट राख्नु सर।
दोस्रो भन्नु सर।
त्यही प्रिन्सिपल्स अफ इन्टरप्रेन्योरशिप भनेर।
होइन सर,
त्यो बेसिक प्रिन्सिपल राख्नु, इन्क्लुडिङ के अरे अर्को के छ, basic principle, business planning.
Navraj sir मलाई चार ग्रुप फोरमा
कपी पेस्ट गरिदिनु न साइडबाट।
फाइनेन्सियल लिट्रेसी
त्यो टाइप्सहरू राख्नु पर्यो।
त्यहाँ जे छ त्यही राख्नुहोस् के अब्जेक्टिभमा।
बेसिक प्रिन्सिपल
ठ्याक्क हो, त्यो पुरै कपी गर्नुहोस् अनि ठ्याक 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 ड्यास ड्यासले उ गरिदिनुहोस्।
हो, इन्टर गर्ने बिचमा जहाँ कमा छ त्यहाँ
इन्टर गरिदिनु त ल। त्यो बेसिक प्रिन्सिपल अगाडि दोहोरियो फेरि। ल त्यहाँ ड्यास राख्नुहोस् एउटा। ल अब त्यसपछि त्यो इन्टरप्रेन्योरसिप पछि चाहिँ फेरि अर्को ड्यास, त्यो बिजनेसबाट अर्को ड्यास गर्नुहोस्।
इन्क्लुडलाई हटाउनु पर्छ, इन्क्लुड हटाउनु पर्यो।
तल त्यो हटाउनुपर्छ, इन्टर गरिदिनु न, गइहाल्छ ड्यास सायद के हुन्छ।
इन्क्लुडेड हटाउनु पर्यो, इन्क्लुडिङ।
इन्क्लुडिङ हटाइदिनु पर्यो। अब त्यो तलतिर फाइनेन्सियल लिट्रेसीलाई पनि तल पठाइदिनुहोस्, इन्टर गरिदिनुहोस्।
अगाडि ड्यास राख्यो हुन्छ। अब यो मिल्छ होला सर।
मार्केट रिसर्चलाई पनि त्यस्तै गरिदिनुहोस्।
एन्डलाई हटाउनु पर्छ सर।
त्यो थ्रु लोकल आर्ट्स पनि हटाइदिए पनि हुन्छ यता दुवैतिर सर।
हो, लोकल ठिक छ, लोकल हटाउँदा हुन्छ ल।
त्यो दुवैतिर हटाइदिनुहोस्, सेकेन्ड अब्जेक्टिभले मिट गर्ने गरी राखिदिने, सिद्धियो।
अरू केही थप्ने?
अब्जेक्टिभले यही भनेको छ सर, अब्जेक्टिभमा कन्सेप्ट राख्नुपर्ने हो कि explain concept comma basic principle.
हो।
जस्तै यसमा खासै एन्टरप्रेनरसिप भनेको के हो, यस्ता प्रिन्सिपल यस्ता खासै चाहिँदैन होइन। यो हाम्रो सब्जेक्ट स्पेसिफिक चाहिँ स्किलहरू कसरी डेभलप, एजुकेसनल स्किलहरू कसरी डेभलप गर्ने भनेर त्यताबाट फोकस गरौँ। यो बिजनेसको जस्तो चाहिँदैन है।
फर्स्ट टपिक इन्ट्रोडक्सन सम्बन्धमा राख्ने सर कन्सेप्टसँग।
खासै त्यस्तो पर्दैन। एन्टरप्रेनरसिप भनेको के हो भन्नेतिर जानुभन्दा पनि हामीले स्किल डेभलप गर्ने हो भने अब त्यो कस्ता कस्ता स्किल, एन्टरप्रेन्योरियल स्किलहरू डेभलप गर्ने, त्यो खालको सिधै जाँदा हुन्छ।
त्यसो त हाम्रो दोस्रो हुने भयो, दोस्रो object develop understanding of local Nepali arts.
हाम्रो यही उ गरेको अहिले मैले भनेको थिएँ, यो इन्स्ट्रक्सनल टेक्निक्स पछाडि एउटा कलन गराएर फेरि अर्को कोठा गराएर
हामीले लेखिहालेको छ।
जस्तै
त्यहाँ स्किल फोकस राखौँ कि।
जस्तै यो करिकुलम हेर्दाखेरि भोलि हाम्रो एजुकेसनको करिकुलम हुनु पऱ्यो कि फेरि बिजनेसको करिकुलम भए त काम लागेन नि त, म्यानेजमेन्टको करिकुलम हुनु भएन,
ए
बुझ्नुभयो नि। हाम्रो एजुकेसन पढ्ने विद्यार्थीलाई एन्टरप्रेनरसिपसँग सम्बन्धित कस्ता कस्ता नलेज र स्किल डेभलप गर्ने हो भन्ने कुरामै बढी फोकस गर्नु पर्यो। तर एन्टरप्रेनरसिप भनेको के हो यस्तो यस्तो कुरामा धेरै हामी त्यस्तो थ्योरिटिकल जानु पर्दैन, मेनली स्किल फोकस्ड करिकुलममा फोकस गर्नु पर्यो।
रामनाथ सरले भन्नुभएको बिचमा स्किल राख्ने कि के गर्ने?
त्यसो भए
पछाडि स्किल फोकस भनेर त्यो राखौँ त,
एउटा कोलम थप्नु पर्यो।
कलन थपेर।
इन्स्ट्रक्सनल टेक्निकलाई पनि लास्टमा पछि एउटा युनिट 1लाई यो, युनिट 2लाई भनेर तल लाग्दा हुन्छ, यहाँ राख्नु पर्दैन होइन। यो कोलम हटाइदिनु यहाँबाट।
हजुर।
हाम्रो जस्तै हाम्रो
ए तल एकमुष्ट राख्ने सर?
तल एकमुष्ट चाहिँ कुन कुन युनिटलाई कुन राख्ने हो भनेर पछि इन्डिकेट गर्दा हुन्छ नि।
ए त्यो माथि राखिरहनु परेन।
एक्टिभिटी गराउने हो भने के कस्तो स्किलहरूमा एक्टिभिटी गराउने त्यसलाई चाहिँ त्यहीँ कन्टेन्टमा लिएर राख्ने होइन। जस्तै बिजनेस प्लानिङ भनेको छ नि, बिजनेसमा कस्तो business, financial literacy, market research, यिनीहरू भन्दाखेरि अलिक बढी चाहिँ म्यानेजमेन्ट ओरिएन्टेड कोर्स जस्तो भयो कि यो पुरै। अरू एजुकेसनकै हुनु पर्यो, एजुकेसनको विद्यार्थीलाई दिने खालको हुनु पर्यो। एजुकेसनल मार्केट हो कस्तो हुन्छ होइन, एजुकेसनमा हामी कस्ता कस्ता स्किलहरू चाहिन्छ एउटा टिचरको हुनको लागि अथवा एउटा एजुकेटर हुनको लागि, के कस्ता मेटेरियलहरू एजुकेसनमा, जस्तै चार्ट बनाउने होला, मोडल बनाउने होला, अथवा कुनै सिमुलेसनहरू डिजाइन गर्ने होला एजुकेसन टिचिङ लर्निङको लागि, अथवा केही टिचिङ।
हो हो, बल्ल बल्ल सरले यो सुरुमा हामीले
हजुर
डिजाइन गरेको सर यो सुरुमा।
हजुर,
यसको अब्जेक्टिभ लेख्दाखेरि पनि त्यही कुरा लेख्ने हो।
त्यही भएर यो बिजनेस मार्केट भनेको के हो, बिजनेस प्लानिङ के हो, त्यतातिर नजाउँ, त्यो हाम्रो एरिया होइन है।
त्यो चाहिँदैन सर, त्यो भएर सब्जेक्ट बेस भनेको थिएँ नि तल, रिभ्यू अफ सब्जेक्ट बेस भनेर राखेको त्यही भएर हो कि सुरुमा।
हजुर,
विष्णु सर,
अहिले
हजुर,
हजुर
जुन सुरुमा यसमा जे थियो नि सब्जेक्ट बेस रिभ्यू भनेको थियो नि त।
अघि
नै वास्तवमा हामी जान्न पर्ने त मैले देखेको यो जस्तो आर्ट बेस्ड मटेरियल डेभलपमेन्ट भनेको छ नि, हामीले इन्ट्रोडक्सन दिने हो भने पनि आर्ट बेस्ड मटेरियल डेभलपमेन्टको इन्ट्रोडक्सन राख्ने हो क्या पहिलोमा, त्यहाँबाट स्किलका कुराहरू।
हो हो हो, जस्तै आर्ट बेस्ड मेटेरियल, जस्तै तपाईँले आर्ट बेस्ड मेटेरियल भन्नुभएको छ भने लोकल आर्टमा एजुकेसनको पर्पजको लागि कस्ता खालका लिन सकिन्छ भने इक्जाम्पलै दिएर यस्तो खालको बनाउने भन्न पाइन्छ कि।
हो हो।
त्यही भएर हामीले चाहिँ मार्केट रिसर्च के हो, मार्केट लिट्रेसी भनेको के हो, त्यतातिर जाने होइन। हामीले त हाम्रो स्किल दिएर गएपछि उसले मार्केटमा आफै गर्न सक्छ भन्ने हो क्या हाम्रो फोकस चाहिँ।
मेरो यसमा चाहिँ फरक मत छ सर होइन। मलाई कस्तो लाग्छ भने इनोभेसन गरेर आइडिया नै बेचे पनि बजार त बजार हो नि सर, बजार त बिजनेसले नै होल्ड गरेको छ। हामीले इनोभेसन गर्यो भनेदेखि त आइडिया त बन्यो, विचार त बन्यो। जस्तै भनौँ न कोही राइटरले किताब लेख्यो भने आइडिया त बन्यो, तर बेच्नको लागि त त्यही बिजनेस मार्केटमै जानुपर्छ जस्तो लाग्छ है सर मलाई चाहिँ। मेरो यसमा चाहिँ थोरै फरक मात्र है सर।
होइन, बिजनेस मार्केटमा जानको लागि त पहिला उसँग त उसले स्किल त चाहियो नि त, उसले बनाउन सक्नु पर्यो नि त त्यो कुराहरू।
कन्टेन्ट क्रिएसन इनोभेसन मात्र भयो सर होइन। इनोभेसन भयो भने फेरि साउजी कहाँ गएर बेच्यो भने त ऊ अन्टरप्रेनर भएन नि त। ऊ अन्टरप्रेनर नभएर ऊ कर्मचारी नै भयो, आइडिया बेच्ने मान्छे नै भयो। आइडिया बेचेर त अन्टरप्रेनर भएन नि सर। अन्टरप्रेनर हुनको लागि त आइडियालाई लगेर आफैले बजारमा बेच्न सकियो भने बल्ल अन्टरप्रेनर भइयो, न त कर्मचारीमा परिणत भइहाल्यो नि।
होइन, त्यो बेच्न लाने हो, तर चाहिँ अहिले चाहिँ हामी बढी स्किल डेभलपमेन्टमै फोकस गरौँ विद्यार्थीलाई होइन, बुझ्नुभयो नि?
सर मेरो एउटा आइडिया सेयर गरौँ।
अन्टरप्रेनर होइन, यस्तो स्कुल फोकसमा मेरो विमति होइन, तर अन्टरप्रेनरसिपकै कन्सेप्ट हो भने चाहिँ हामी स्किलमा मात्र सीमित रहन मिल्दैन।
होइन, मिल्दैन, नलेज पनि दिनु पर्यो। तपाईँले भनेको कुरा म एग्री गर्छु होइन।
मेरो आइडिया थोरै सेयर गरौँ यहाँ सर।
हाम्रो एजुकेसनल कोर्स चाहिँ को ढाँचामा जानु पर्यो है, हाम्रो एजुकेसनल नै एन्टरप्रेनरसिप हो, त्यो किसिमले अगाडि बढ्नु पर्यो।
मेरो आइडिया सेयर गरौँ त एकचोटि।
हस्।
हुन्छ सर, हुन्छ।
गर्नुहोस्।
के गरौँ त यहाँ, हामी त रोकियौँ त त्यसो भए बिचमै।
त्यही त, यो जुन सुरुको छ नि सर।
हजुर।
हो, यो सुरुको जुन छ नि, हामीले इन्टरप्रेनरसिप गर्न खोजेको के हो त्यही कुरो ठ्याक्कै लेखौँ न त्यहाँ। अनि बिजनेस प्लानिङ हामीले के को गर्न खोजेको त्यही कुरो ठ्याक्कै त्यही चारवटा बुँदा लेखौँ न। लिट्रेसी हामी केमा, जस्तै कुनै हामीले चाहिँ गुडिया बनाउने हो भने त्यही गुडिया बनाउने कुरै लेखौँ। आर्ट गर्ने हो भने आर्ट गरेर आर्ट ग्यालरीको कन्सेप्टबाट सामग्रीहरू डिजाइन गर्ने हो भने त्यही कुरै ठ्याक्कै चार के के गर्ने त्यही दुई तिनवटा चारवटा कुरा लेखिदिउँ जस्तो लाग्यो क्या मलाई माथि।
लोकल आर्ट र क्राफ्ट्सलाई प्रिजर्भ गर्ने खालको अनि लोकल रिसोर्सेसहरू युज हुने खालको गरौँ के।
जस्तै सपोज एकछिनको लागि हामीले ठ्याक्कै कागज काटेर हामीले केही बनाउन सिकाउने हो कि ड्रइङ गर्न सिकाउने हो कि के सिकाउने हो त स्किल, त्यही कुरो त्यहाँ ठ्याक्कै लेख्नु पऱ्यो क्या तिन चारवटा।
टिचिङ मेटेरियलमा त्यो जोड्नु पर्यो।
सरको आशय पनि त्यही हो, हामीले बुझेको पनि त्यही हो क्या त्यहाँनिर। कस्तो हुन्छ सरहरूलाई?
हाम्रो विषय शिक्षासँगै जोड्ने भन्नुभयो।
जस्तो हामीले सामग्रीमा, हामीले आर्ट गर्ने सामग्रीमा हामीले जस्तो एटलसहरू म्यापहरू हुन्छ नि त, हामीले जस्तै अब भिडिसीको म्याप भनौँ न, एक किसिमले एउटा चाहिँ गाउँपालिकाको चाहिँ म्याप बनाउन सिकाउन सक्यो त विद्यार्थीलाई।
त्यो त जोडिनु पर्यो हाम्रो।
अनि त्यस्तै गरेर एउटा जिल्लाको बनाउन सिकाउन सक्यो। त्यसपछि नेपालको नक्सा बनाउन सिक्यो सकेला होइन।
अब हामीले कोर सब्जेक्टमा जस्तो टिचिङ मेटेरियलहरूको कुरो होइन,
अब त्यस्तै गरेर कुनै मेटेरियलसँग जस्तै अब लेसन प्लानैको एउटा डिजाइन गर्न सिकाउने,
हो लेसन प्लानको होइन।
एनुअल वर्क प्लान बनाउन सिकाउने, यो खालको मेटेरियलहरू लोकल रिसोर्सेस युज गरेर आर्ट र लोकल रिसोर्सेस दुईटा छ नि त यहाँ त, हो त्यो हिसाबले जानुपर्छ कि जस्तो लागेको मलाई।
यो हाम्रो
ल अब फेरि रिस्ट्रक्चरिङ गरौँ त होइन।
त्यसो भए यो माथिको सबै फालिहाल्नु पर्यो त्यसो हो भने त अब ढिलो गर्न भएन।
यो कन्टेन्टलाई होइन,
माथिको फालेर हामीले के गर्ने त्यही कुरा लेखौँ कि सर, जस्तै लोकल रिसोर्सेसलाई हामीले केमा राख्ने,
माथिको सर्टै फालिहाल्नु पर्यो,
कन्टेन्ट्स फालौँ भने सर,
माथिको सबै फाल्नु पर्यो, अब्जेक्टिभ कन्टेन्ट त्यो माथिल्लो सब फाल्नु पर्यो।
फाल्नु के त्यसलाई, त्यो हामीले हामीलाई अरू के चाहिएन, ठ्याक्कै हामीले के के चिज बनाउने त्यही कुरा लेखौँ त्यहाँ जस्तो लाग्यो है मलाई।
अब्जेक्टिभ कन्टेन्ट सबै फालिदिउँ।
होइन, अब्जेक्टिभ फाल्ने होइन कि,
त्यो माथिको जति फाल्नु, तलको नै माथिको सबभन्दा त्यो फर्स्ट अब्जेक्टिभवाला फाल्नु पर्यो।
अब्जेक्टिभ फाल्ने होइन सर, कहाँ अब्जेक्टिभ फाल्नुहुन्छ तपाईँ? यताको जुन बिचको भाग छ नि, यो concept of entrepreneurship business principle भन्ने लेख्नु भएको नि, त्यहाँ त्यति मात्रै फाल्नु न, अरू नफाल्नु केही पनि।
ल यो फालिदिएँ मैले।
यता अब्जेक्टिभ राखिराख्ने
हो, अब यो अब्जेक्टिभबाट हामीले के बनाउने त्यही कुरा इन्डिकेट गरौँ क्या त्यहाँ।
होइन। यस्तो छ त सर, अब्जेक्टिभमा Explain basic principles of entrepreneurship भन्ने छ, अनि कहाँबाट मिल्यो त त्यो?
हामीले इन्टरप्रिनरसिप जुन छ नि, हामीले त्यसको त्यही यही यसको बेसिक प्रिन्सिपललाई आधार मानेर हामीले के बनाउने हो त, त्यही कुरा इन्डिकेट गर्न मिल्दैन त्यहाँ।
त्यो त्यो यो त्यो मिल्दैन, यो त अब्जेक्टिभमा हटाउनुपर्छ मेरो विचारमा है।
त्यहाँ
ल ए ल, करिकुलम एक्सपर्ट हुनुहुन्छ हाम्रो बाबुराम सर।
अब त्यो
ल ल, भन्नुहोस् है, भन्नुहोस् ल तपाईँ।
मैले बुझेको त्यही हो है। सल्लाह गरौँ, सल्लाह गरौँ सबैले।
ल, अब तपाईँ विशेष अब एक्सपर्टै भन्नु पर्यो करिकुलमको। अब हामी
सिकारु हो सर, हामी सबै सिकारु।
अब्जेक्टिभले त सिधै के भन्यो भने विद्यार्थीले यो होइन यो अन्टरप्रेनरसिपको चाहिँ प्रिन्सिपलहरू पनि व्याख्या गर्न सक्ने छन् भन्ने अब्जेक्टिभ हो क्या।
यो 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 अब्जेक्टिभ र कन्टेन्ट ठ्याक्कै त्यही हामीले भनेअनुसारको कन्टेन्ट मिल्दैन कि। त्यो यो अब्जेक्टिभ अघिल्लो उसलाई कन्टेन्टलाई हो। अब हामी नयाँ अब्जेक्टिभ बनाउनु पर्छ जस्तो लाग्छ है मलाई।
हो, मलाई पनि लागेको त्यही हो।
ठिक छ, यसलाई अर्को बनाउनु त एउटा त्यसै लेखौँ नि त।
हो,
ल, हामीले के बनाउने हो, कुनै एउटा
अब्जेक्टिभ पनि कन्टेन्ट पनि दुइटै नयाँ बनाउनु पर्छ।
बनाउने त्यसैलाई तोकेर।
बनाऊँ न त।
अस्ति हामी ल यो एउटा रिसर्च के रिसर्च बेच्ने, मार्केटमा उ गराउने, एक कम्पिटेन्ट बनाउने, त्यसपछि भनेको थियौँ के अरे अस्ति हामीले त्यस्तो खाले प्रेजेन्टेसन गरेको के त्यो त रिसर्चको क्वेसन गराएर एकदम मार्केट रिसर्चर प्रड्युस गरेर मार्केटमा एकदम होइन कम्पिटेन्ट ऊ गर्ने भन्ने खालको गरेको थियो।
हजुर हजुर,
के त्यतापट्टि जाने र अर्को गराउने।
त्यो आइडिया त त्यो धेरै खालको हुने भयो।
यो अर्कै खालको म्याटर भयो।
हजुर हजुर, एउटा त्यो भयो। अब यसमा त के अब यो फिलोसफिस्ट यहाँ फिलोसफीको कोर्स गराएर एकदम फिलोसफर बनाएर त्यो फिलोसफरको के हुन्छ अब फिलोसफीमा के हुन्छ त?
जस्तो सर
के साइकोलोजीको कोर्स गरेर साइकोलोजिस्टहरू अब मनोचिकित्सकहरू तयार पार्ने हो, मनोविदहरू।
जस्तो हामीले यहाँ चाहिँ हामीले चाहिँ यसमा चाहिँ लोकल रिसोर्सेस एन्ड आर्ट्स छ नि सर, यसमा शब्दपत्ती बनाउने भनेर एउटा सानो नमुना राखौँ न, एउटा मोडल, पछि अरू थप्नु मिल्छ नि त।
ए ल ठिक छ ठिक छ, ल ल
ठिकै छ, बरु त्यो गरौँ त्यो।
ल त्यो गराउँ, ल ठिक छ।
ल, यो अब्जेक्टिभ है, त्यही अब्जेक्टिभ
सब
एउटा शब्दपत्ती बनाउने अनि फ्ल्याट प्लेनेल बोर्ड
बनाऊ न, त्यसको अब्जेक्टिभ
फनानेल बोर्ड गराउने तिन तिन होइन, कार्डबोर्ड पेपर, कार्डबोर्ड पेपर हो त्यो।
भन्ने हुन्छ नि त्यो हाम्रो कपडाको हो, त्यही
ल ल त्यतापट्टि जाउँ ल टिचिङ मटेरियलतिर।
डिजाइन भन्नेबाट जाउँ नि त, अब्जेक्टिभ डिजाइन
हो, त्यतापट्टि दुई तिनवटा ल्याउँ न, एउटा मोडल बनाउने त हो। त्यही अनुसार उद्देश्य भनिदिनुहोस् सर। ल त्यहाँ ट्याक्कै एउटा यो यो बनाउन सक्ने भनेर बनाऊँ न त।
हो
तिनटै त लेख्नुहोस् त
टु
डिजाइन, त्यो
पहिला।
डिजाइनबाट सुरु गर्नु न।
डिजाइन भन्नु पऱ्यो त्यो design.
To design what
के के राखौँ एउटा चाहिँ
ल टु डिजाइन फ्ल्यास कार्ड, त्यसपछि कार्ड होइन
फ्ल्याटिन बोर्ड भनौँ न एउटा कपडाको
फनानेल बोर्ड, त्यसपछि अरू
फ्ल्यानेल बोर्ड, एक नम्बरमा फ्ल्यानेल बोर्ड लेख्नु त ल।
मेटा कार्ड होइन।
हो सर, हो मैले भनेको नि त्यही हो।
ल ज्याम ज्याम लेख्नुहोस् है दाइ। ल flash flannel board, flash cards,
To construct राखिदिनुहोस्,
Flash card.
Flash cards, charts
charts, graphs and maps पनि भनिदिनुहोस्।
हो, ग्राफ्स म्याप्स पनि ठिक छ ठिक छ।
अनि मोडल भन्नुहोस् न, एउटा केही कपडाको मोडल बनाउँछ नि, गुडियालाई के भन्छ सर?
मोडेल हो, अब मोडल चाहिँ हो, मोडल छ,
doll doll
model भन्छ होइन, मोडल्स भन्नुहोस्,
मोडल्सहरू,
model.
मोडल्सहरू तयार पार्ने।
मोडेल मात्रै भयो तयार पाए हो। यति मात्रै राखौँ सर, धेरै धेरै कन्टेन्ट नराखौँ कि।
ल माथिको हटाइदिनुहोस् सर, माथिको एक्सप्लेनवाला हटाइदिनु, त्यो हटाइदिनु। अब कन्टेन्टमा यही कुरा यसको राखौँ अब। ल कुरो राम्रै आयो है। ल
ल अब यतापट्टि हामीले चाहिँ खास यसको अब यसमा चाहिँ के के हामीले फोकस गर्ने, सुरुमा चाहिँ के गर्छौँ, कन्स्ट्रक्ट बोर्ड, अनि त्यसपछि अर्को।
अब यो एउटा यो थ्योरी र प्र्याक्टिकल दुइटै गराउनु पर्यो कि होइन? यसलाई पढाउने पनि त होला नि,
हजुर हजुर, पढाउने पनि हो सर, यो दुइटै कुरा आउँछ कि यसमा।
त्यसको नलेज के गर्ने, कन्सेप्ट पनि दिन पर्यो, त्यसको ऊ डिजाइन गराउन पनि सिकाउनु पर्यो।
पर्यो दुइटै।
त्यो भए डिस्क्राइब the procedure of भनेर यसरी राख्नु पर्यो,
त्यसपछि हुन्छ हुन्छ त्यो गरौँ।
अथवा यहाँ कन्टेन्टमा डिस्क्राइब नै डिस्क्रिप्सन।
डिस्क्राइबिङ the procedures भन्छ, डिस्क्राइबिङ हुन्छ।
है, describing the procedures of constructing.
Constructing त्यो सबै चारवटा लेख्ने।
तिनी अगाडिका कुरा हुने भयो, त्यसलाई कपी गरेर ल्याए हुन्छ फर्नान्डेल बोर्डबाट पछाडिको।
यो त अलि थ्योरिटिकल हुने भयो के रे है?
होइन, तल एउटा त्यो अर्को पनि हुन्छ कि ह्यान्ड्स अन
योभन्दा मुनितिर अर्को राख्ने,
दुईटा राखिदिनु न,
एक्टिभिटी।
त्यो डिस्क्रिप्सन अफ the भन्ने नि हटाएर प्रोसिड्योर मात्र राखे पनि हुन्छ।
त्यो गरे
डिजाइन एन्ड प्रोसिडर भन्दैन दुईटा, डिजाइनिङ एन्ड।
त्यति प्रोसिजर मात्रै भने हुन्छ, procedure of constructing flannel board. ल त्यति राख्ने ल,
अनि यतापट्टिको हाम्रो यतापट्टिको यो जनरल इन्स्ट्रक्सनल टेक्निक case study analysis त्यो राख्न परेन अहिले, यति मात्रै बनाउँदै जाऊँ न।
त्यो अहिले नराख्ने भन्ने, त्यो नराखौँ। हो,
यो अब यो
अनि दोस्रोमा डिजाइनिङै राख्ने अथवा कन्स्ट्रक्टिङ के गर्ने?
अब यसमा त
Procedure of constructing and designing गराउने कि कन्स्ट्रक्टिङ मात्रै गराउने? ठिक छ।
ए नै ठिक छ, त्यति भए त भइगयो।
पहिला डिजाइनिङ गर्नु पर्यो नि सर, पहिला डिजाइनिङ गर्नु पर्यो अनि बल्ल कन्स्ट्रक्ट हुन्छ नि त।
अब
हो, डिजाइनिङ एन्ड कन्स्ट्रक्टिङ भनेर राखौँ कि designing, procedure of designing and constructing.
पहिला डिजाइन गरेपछि कन्स्ट्रक्ट हुन्छ, अनि त्यसपछि प्रेजेन्ट डेमोन्स्ट्रेसन बल्ल आउने हो, मार्केटिङ गर्ने होला, यसको त धेरै कुरा छ नि त, फिनिसिङका कुरा होला नि।
हो।
भन्नु भन्नु छिटो, यहाँ फेरि आउलान् अरू।
अब दोस्रोमा जाउँ, दोस्रोमा।
सबै बोल्नु पऱ्यो। अब दोस्रोमा जाउँ,
हामी आइसकेका छौँ सर।
दोस्रोमा जानु त।
दोस्रो अब्जेक्टिभ।
दोस्रो के यसैको कि
हजुर हजुर।
यसैको कि फरक?
अब टपिक त त्यही लोकल रिसोर्सेस भयो क्या, लोकल रिसोर्सेस एन्ड आर्ट।
हजुर एउटा यो भयो, अनि यस्तै अर्को केही हुन सक्छ भने अर्को हामीले यसलाई दुई भाग गर्न सक्छौँ कि सर, माथिकोलाई यसलाई नि दुई भाग गरेर दुईटा राखिदिन सक्छौँ नि त।
यसलाई के छ अब मार्केटिङ
म्याप।
माथिको थ्योरी जस्तो भयो सर है। अब यसलाई प्र्याक्टिकल्ली गराउने होला नि त फेरि।
अब यसलाई हो त्यो कुरा लेख्न पर्यो त्यहाँ। अब टु एप्लाई हुन पर्यो कि अब यो यतातिर त
टु अप्लाई गए त अब्जेक्टिभतिर गयो त हजुर।
फेरि त्यो उता छुट्टै जान्छ क्या, हामी त यहाँ डिजाइनिङतिर छौँ होइन, क्लासमा एप्लाई गर्नेतिर जाने होइन, फेरि त्यो छुट्टै हो। हामी त यहाँ अहिले लेबर फोर्स मार्केटतिर छौँ नि त।
प्र्याक्टिसै गर्नु पर्यो उसो है,
यो करिकुलम बनाउनु त बहुत गाह्रो हुने रहेछ।
गाह्रो छ नि सर।
त्यसो लेखिदिउँ नि त त्यसो हो भने। ल ठिक छ, application of the above procedure लेख्ने हो कि के लेख्ने हो अब?
त्यही हो, त्यही हो,
यो सिकाउने हो कि एप्लिकेसन गर्न सिकाउने?
सिकाउने हो कि
एप्लिकेसन अफ
युज भन्न पर्छ क्या हो?
सर उनीहरूलाई
हो, त्यो सिकाउने भन्न पर्यो
युज भन्न पर्यो, use of the local resources भन्न पर्यो।
होइन? इन्स्ट्रक्टिङ the use of भन्न, instructing the use of local resources. ल त्यतापट्टि जानु पर्यो। ल कसरी गर्ने भनेर त सिकाउनु पर्यो नि त फेरि।
हाम्रो अब्जेक्टिभमा कन्स्ट्रक्सन भनेको छ नि, निर्माण गर्ने भनेको छ। अनि यता युज गर्ने भनेपछि मिलेन नि।
नभए त्यसलाई तल्लो तल्लो अब्जेक्टिभ बनाऊ कि अर्को अब्जेक्टिभ।
त्यही भएर माथिकोलाई एउटा प्रोसिड्योर अफ डिजाइनिङ गराउने, अर्को चाहिँ कन्स्ट्रक्सन अफ भनेर दोस्रो गराइदिने
यो use of local resources भनेर अब्जेक्टिभमा लिएर जानु।
हो त्यो गरे पनि भयो।
के।
हो यसलाई छुट्टा छुट्टै राखे पनि भयो सर। ल ठिक छ। Objective to design and construct भनेर राखिदिउँ। यहाँ मटेरियल पनि त्यही गरिदिउँ कि अब्जेक्टिभमा टु डिजाइन एन्ड कन्स्ट्रक्ट भनेर भनिदिउँ।
टु डिजाइन एन्ड कन्स्ट्रक्ट भन्ने भन्नु नि त।
ल टु डिजाइन एन्ड कन्स्ट्रक्ट खै लेख्नुहोस् कि उहाँ उता अब्जेक्टिभ माथिल्लो त्यो कन्स्ट्रक्ट मात्रै छ।
यता लेखेको फेरि हटाइ भ्याउनु भएछ।
हो, त्यहाँ त्यो डिजाइन एन्ड कन्स्ट्रक्ट।
हो, यति एउटा उद्देश्यमा खेलौँ न सर। अब यसपछि यसको टेक्निकहरू केही लेखौँ होइन, एउटामा मात्रै खेलौँ अनि पछि अरू थपिँदै जाउँला के।
ठिक छ।
कन्टेन्ट भएन के अलि यो अझै।
ल, यसको अब स्किल के के हुन्छ ल, यहाँ स्किल फोकस ल, यो इन्स्ट्रक्सनल टेक्निक भन्नेमा त्यो स्किल फोकसमा जाउँ त।
होइन, कन्टेन्ट यति भएर
अहिले गरौँ लाग्यो ल, ठिक छ, अर्को भ्याइएछ अनि फेरि अरू आइहाल्यो भने हुन्छ ल। यो इन्स्ट्रक्सनल टेक्निक भन्ने छ नि त्यहाँ, त्यसको ठाउँमा त्यहाँ स्किल फोकस भनेर राख्नुहोस् त।
यो केस स्टडी र केस स्टडीहरूलाई हटाएर
त्यहाँ अहिले हटाइदिनुहोस्।
त्यसमा एउटा पहिलो डेमोन्स्ट्रेसन भनेर राख्नुहोस्, त्यसपछि अरू राख्नुहोस् न। पहिला त डेमोन्स्ट्रेट गरेर देखाउनु पर्यो नि त टिचरले।
स्किल फोकस के के गर्ने त यो यहाँ कुन कुन स्किललाई हामीले फोकस गरेको त ल यसमा गर्ने हो त यो करिकुलमले कुन कुन इन्टरप्रेनरसिप स्किल हाम्रो यहाँ फोकस हुन्छ त? अब यहाँ होइन, एउटा तपाईँको problem critical thinking, problem solving, अब यस्ता यस्ता के के हुन्छन् त?
लेख्नु सर
तिनी हुन्छन् कि हुन्नन्?
स्किलहरू के के भयो?
स्किल फोकस के what?
कुन कुन स्किललाई फोकस?
मेटेरियल्स
त्यो टेक्निक भयो।
यो बनाउँदा के के स्किल फोकस हुने भयो त?
सर टाइम सकिएर आयो है।
डेमोन्स्ट्रेसन मात्रै गरेर भएन, त्यसको प्र्याक्टिस पनि गर्नु पर्यो, कन्स्ट्रक्सन नै गर्नु पर्यो होइन त्यसलाई।
कन्स्ट्रक्सन गर्दा त तपाईँको उनीहरूले प्रब्लम सल्भिङ पनि हुन्छ।
के गरे?
एउटा ह्यान्ड राइटिङ टेक्निक्स आउँछ, ह्यान्ड ड्रइङ भन्छ, hand drawing.
Kamal sir.
Navraj sir, time सकिएको हो र?
टाइम सकिएर यता आएको हो। सर टाइम एक्स्ट्रा थप्नुपर्ने हो सर।
सर नवराज सर,
सर हाम्रो थोरै काम थियो, हामीले त असाध्यै राम्रो बनाउन लाग्थ्यो।
हामी त असाध्यै राम्रो हुँदै थियो।
करिकुलममा उहाँहरूले अलिक टाइम चाहिएको भन्नुभयो होइन?
थोरै थपिदिनु त सर।
टेक्निकमा ड्रइङ एन्ड डिजाइनिङ
थोरै टाइम दिनु त सर।
5 मिनट या 10 मिनट
अलि टाइम चाहिन्छ सर, यो
10 मिनट जति थपिदिनु त सर।
10 मिनट जति थप्यो भने सकिन्छ सर।
10 मिनट भनेपछि कमल सर,
नवराज सर यस्तो भयो, 10 मिनट अनि साथीहरूले।
कमल सर 10 मिनटपछि हाम्रो ब्रेक टाइम हुन्छ होइन? 10 मिनटपछि त हुँदैन, 8 बजे हो ब्रेक टाइम भनेपछि 10 मिनटपछि हामी आउँछौँ है त।
8-10 मिनटमा सकिन्छ।
8 बजे ब्रेक टाइम हो, 10 मिनट पछाडि 8:30 हुन्छ। हामी ठ्याक्कै कति
7 पठाइदिनु न।
ल 7:30मा हामी यता आउँछौँ है त। 7:30मा यता आउँछौँ।
कति बजे नभए सर ब्रेक टाइम?
8 बजे।
7:30मा आउँछौँ सर, हामी कोठामा पठाइदिनु हामीलाई।
7:30मा चाहिँ आएर उ गरौँला नि त।
ल 7:30मा आउँछौँ है त, मैले पठाइदिएँ कोठामा।
अनि ठिक छ ल।
विष्णु सर कन्टिन्यू गर्नुहोस् त, हाम्रो यो ढिलो हुन लाग्यो।
हाम्रो यो लास्ट यो प्लेनरी ग्रुप त बहुत डिस्टर्ब हुने रहेछ।
आधा समय त यस्तैमा जान्छ।
आधा आउट र इन मात्रै हुने रहेछ।
इन। ल विष्णु सर, यसमा ड्रइङ एन्ड डिजाइनिङ भनेर पनि राख्नुहोस् टेक्निक। म्यापहरू बनाउँदा ड्रइङ पनि चाहियो ल।
हो
हो,
त्यो भयो। क्रिटिकल थिङ्किङ पनि अलिकति थिङ्किङ पनि गर्छ।
ठिक छ, राखौँ, राखिदिउँ न।
त्यो पनि हो।
अलिकति क्रिटिकली थिङ्क गर्छ नि त।
ग्रुपमा गएको फेरि फिर्ता आइयो आफ्नै घर, के भएको यो?
फेरि फर्केर उतै जानुहोस्।
छैन जाने पठाउने मान्छे फेरि होइन, गरे छैन सर केही पनि भन्छ।
टाइम थप भएको छ कि सर 7:30सम्म।
सर मलाई पठाइदिनु सर, सुरेन्द्र एमसीलाई।
कतिमा हुनुहुन्थ्यो सर?
2मा।
ल मैले रिक्वेस्ट जोइन गरेँ, जोइन गरेँ।
हस्।
विष्णु सर।
के भएछ खै, सुनिन्न। विष्णु सर सुन्नु भएको छ?
ए यो हाम्रो ल स्किलमा कता जानु हो? यो फाइनेन्सियल लिटरेसी पनि हुन्छ।
मलाई 5मा पठाइदिनु त, डिस्कनेक्ट भयो क्या बत्ती गएर।
5मा हाम्रो
एकजना मात्र हुनुहुन्छ, इन्द्र सर र म थियौँ। मेरो बत्ती गएर डिस्कनेक्ट भयो, फेरि आयो।
प्लेनरीलाई त हामीलाई पनि छुट्टै ग्रुप चाहिन्छ है सर।
त्यही त इङ्ग्लिस ग्रुपमा फर्स्ट ग्रुपमा कोही हुन्न, म चाहिँ छिरेको चाहिँ।
इङ्ग्लिसको सबै 2मा आउनुभयो सर।
मलाई चाहिँ 5मा।
Go on Vishnu sir, go on.
Vishnu सरको स्क्रिन चाहिँ देखिरहेछ, मान्छे चाहिँ हुनुहुन्न कि क्या हो, बत्ती गयो क्या हो?
नवराज सर म गएर उता गएको छैन अझै। मलाई 5मा।
के हो विष्णु सर सुनिराख्नु भएको छ कि नै? ए विष्णु सर सुन्नु भएको छ कि हराउनु हो?
विष्णु घिमिरेको।
ए
सेयर भइरह फेरि।
ए ल
सेयर गरिरहनु भएको छ।
ए विष्णु सर, तपाईँ सुनिनु भएको छैन?
विष्णु घिमिरे
म्युट भयो जस्तो, म्युट भयो जस्तो।
विष्णु घिमिरे सर
तपाईँ ए ल सुनिनु थिएन यो त, ल भयो, ल ठिक छ।
हजुर हजुर।
ल त्यहाँ के भयो डेमोन्स्ट्रेसन स्किल फोकसमा ड्रइङ भयो, डिजाइनिङ एन्ड क्रिटिकल थिङ्किङ भयो, अनि फाइनेन्सियल लिटरेसी भयो।
सर एक दुईटा भनौँ मैले।
ल सर भन्नु।
यो भिजुअल, एउटा भिजुअल डिजाइन लेख्नुहोस् त्यहाँ, अनि थिमेटिक कन्सिस्टेन्सी भनेर लेख्नुहोस्।
नवराज सर।
सर मलाई उता पठाइदिनु न 5मा।
हजुर सर।
विष्णु सर सुन्नु भएको छ?
अनि सर
हजुर कहाँ
5मा पठाइदिनु त।
स्किलमा
एक्लै हुनुहुन्छ बिचरा उता।
स्किलमा के भिजुअल डिजाइन लेख्नुहोस् एउटा।
5मा कुन सर बोलिरहनु भएको भन्नु त?
म द्वारिका सर 5मा पठाइदिनु, इन्द्र सर एक्लै हुनुहुन्छ क्या, हामी दुईजना मात्रै छौँ।
मैले आस्क टु जोइन गरेँ, जोइन गर्नुहोस् न सर। जोइन आयो रिक्वेस्ट आयो, जोइन गर्नुहोस्।
कलरहरू चिन्नु पर्यो नि त।
भिजुअल डिजाइन, अर्को
Thematic consistency, cutting and shaping.
अर्को के अरे sir?
Cutting and shaping.
Navraj sir.
अनि युजिङ डिफरेन्ट मेटेरियल भनिदिनुहोस्।
अनि सरहरूले ग्रुपमा चाहिँ के भन्नु भने सर यो डिनर टाइमभन्दा अगाडि टाइम दिनु पर्यो, यसको लागि हामीले काम गर्दैछौँ भन्नु गरिदिने हुन्छ। त्यसपछि प्रेजेन्टेसन गर्ने कुरा गर्नु त्यो है, त्यो गरौँ।
यो चाहिँ मिल्छ।
म यहाँ अरू ग्रुपमा हुँदैछु है।
Using different material.
Mohan sir अहिले मिल्यो?
छैन सर।
मोहन सर ग्रुपमा जोइन हुनै पाएन भन्नुभएको छ।
मोहन सर यतापट्टि तपाईँ च्याटमा जानुहोस् त, त्यहाँ च्याटमा ग्रुप देखाइरहेको छ, 1 2 3 भन्ने ग्रुप देखाइरहेको छ, त्यहाँभित्र जानु अनि
अर्गनाइजेसनल स्किल भन्दैन एउटा
च्याटमा देखाएको छ।
ए च्याटमा एकचोटि सरको स्क्रिन सेयर गर्नु त। ए सरहरू एकचोटि सर मोहन सरले स्क्रिन सेयर गर्नुहुन्छ।
ल यो ग्रुपलाई अलिक डिस्टर्ब भयो है।
एकदमै
यो ग्रुपलाई सधैँ त्यस्तै हुन्छ।
अनि यो लेटरिङ भन्छ, टाइम म्यानेजमेन्ट भयो। अब यो अब यसमा डिजिटल स्किल पनि लेखिदिनु सँगै।
एकैछिन है सरहरू, हाम्रो मोहन सरको यहाँ प्रब्लम सल्भ गरौँ अनि सरहरू डिस्कसन गरौँ। आइपुगेको छैन, आएकै छैन।
म त सेयर गरेको।
सरहरूकोमा आयो, मेरोमा आएको छैन। मोहन सरको स्क्रिन आयो? छैन सर आएको। सरकोमा नेटै अलिक स्लो छ जस्तो छ।
छैन।
स्क्रिन अर विन्डो होइन, इन्टायर
विन्डो इन्टायर स्क्रिन गर्नु न।
इन्टायर स्क्रिन गरेँ, इन्टायर स्क्रिन गरेर सेयर गरेँ है। कसो सेयर my system audio के भन्छ यो?
त्यो केही फरक छोडिदिनु।
म सेयर गरेँ, स्टप सेयरिङ भनिरहेको छ, किन आएन? रातो देखाउँथ्यो, वरिपरि देखाएन त्यो पनि।
छैन, सेयर छैन सर। तर स्टप सेयरिङ भन्ने आयो फेरि यहाँ पनि।
स्टप सेयरिङ छैन सर, आएकै छैन।
Microsoft is sharing your screen and audio भन्छ।
Your status is set to do not disturb भन्नेमा रहेछ। हो सर?
हजुर।
Your status is set to do not disturb. You will only get notification for urgent message and from your priority contact भने।
त्यो त केही फरक परेन, त्यो त केही फरक परेन। तपाईँ do not डिस्टर्बमा राख्दा पनि केही फरक परेन। तपाईँको सेयरै आएन।
म चाहिँ सेयर गरिरहेको छु।
सरहरूकोमा आयो त? कसैकोमा आयो?
आयो आयो सर। ए, अहिले देखिया छ त सर?
अझै
फेरि भयो।
आयो,
फेरि भयो।
म्यानेज अहिले फेरि भयो।
फेरि गयो।
स्टप सेयरिङ गर्दै हुनुहुन्छ तपाईँ हो?
त्यसो भए विन्डो सेयरिङमा आउँछ कि?
विन्डोजमा गर्नु त एकचोटि।
विन्डो सेयरिङ गरौँ न। पिसिपी नेपालगञ्ज अनलाइन कुन हो यो? खै
जुन गरे पनि हुन्छ एउटा विन्डो।
आयो अहिले?
भयो सर, सेयर भयो।
मेरोमा त आइपुगेको छैन अझै।
आयो आयो, यहाँ आएको छ। तर
मेरोमा आइपुगेको छैन। सरहरू सबैकोमा आयो?
आयो आयो।
मेरोमा ब्ल्याङ्क आएको छ, ब्ल्याङ्क।
केही देखिएको छैन, ब्ल्याङ्क छ।
मोहन पौडेल सरले ह्यान्ड रेज चाहिँ गर्नुभयो, आएकै छैन।
ब्ल्याङ्क आएको छ।
मेरोमा आइपुगेकै छैन। भनेपछि सरकोमा र मेरो हाम्रोमा कम्युनिकेसन अलिकति नै विकै भएको छ सर।
त्यही त। ओके, ल छोडौँ अब।
मेरोमा अझ आइपुगेको छैन।
त्यसो भए उहाँले काम गर्दै गर्नुहुन्छ, डिस्टर्ब नगरौँ होला।
त्यो च्याटमा क्लिक गर्नु सर, च्याट अप्सनमा क्लिक गर्नु त
च्याट अप्सनमा क्लिक गरेँ ल।
क्लिक गर्नु है। त्यहाँ ग्रुप देखाएको छ
यहाँ ग्रुप देखाएको छैन है,
यस्तो। ए यहाँ हेर्नुहोस् है त, मैले एप्लिकेसनबाट जाँदाखेरि मेरो इन्टायर स्क्रिन, मेरो स्क्रिन हेर्दै देख्नुभयो।
देखेँ।
यो एपबाट चलाउँदाखेरि यतापट्टि च्याट भन्ने छ नि, यो हाम्रो टिम्सभन्दा माथिपट्टि च्याटमा यसरी रुम देखाउँछ सर। त्यो इङ्ग्लिस यो रुम देखाउँछ। यहाँ रुम यो एप्लिकेसनबाट आउँदा
कहाँनिर यो च्याटमा यो रुम देखायो, पिसिपी नेपालगञ्ज त भयो, इङ्ग्लिस 2 देखाएको छ है।
इङ्ग्लिस टूमा जानु त, अनि त्यहाँ क्लिक गरेपछि माथिपट्टि जोइन गर्ने ठाउँ आउँछ।
यहाँ च्याट, यो च्याटमा हेरौँ यता राइट ह्यान्डको साइडमा, लेफ्ट ह्यान्डको साइडमा online training, mathematics education, core education.
होइन
यो यसमा जान मिल्ला है।
यसमा जानु मिल्छ, यहाँबाट जानु मिल्छ।
ल हुन्छ हुन्छ, म यता जान्छु।
हस्
यो मेरो हटाइदिएँ, उहाँलाई डिस्टर्ब नगरौँ अब।
हस्, ल सुरु गर्नु सरहरू।
हस् ल।
खाना खाइसकेर पछि आउने बेला आएर कम्प्लिट गर्ने भयो। खाना खाने बेलासम्म यही ग्रुपमा बस्नुहुन्छ।
सेयर भएको छ सर, मेरो देखिएछ।
छैन,
छैन।
फेरि सेयर गर्नुहोस्।
आयो।
ल ल, देखियो
हस् भनौँ त साथीहरू।
तल सार्नु।
देखियो। थुप्रो भइगएछ यहाँ।
बाबुराम भण्डारी कता जानुभयो फेरि?
जनरल
जनरल इन्स्ट्रक्सनल टेक्निक भनेर थुप्रो आयो, तलतिर स्पेसिफिकमा अब त फेरि के यो ऊ वाइज होला, अब्जेक्टिभ वाइज।
यिनी त पहिलेका हुन् कि यिनी हटाइदिने होला नि।
यिनी स्किल हुन् के, यिनी
त्यो तलतिर हटाइदिउँ।
सबै
माथि स्किल भनेर लेख्ने हो कि, यो टेक्निक नलेखेर,
जनरल सनरल केही नलेख्ने।
यो जनरल इन्स्ट्रक्सनल टेक्निक भनेर नलेखेर माथि पनि स्किल फोकस भनेर लेख्ने हो कि।
अँ, त्यो लेखे हुन्छ।
हो, माथि तपाईँको स्किल फोकसमा लेख्नुहोस् त,
त्यहाँ होइन, माथि भन्नुभयो होला उहाँले।
इन्स्ट्रक्सनल टेक्निक्स भनेको ठाउँमा कि।
अँ,
हो, स्किल फोकस,
त्यहीँ छँदैछ स्किल फोकस्ड, त्यो हेर्नु त्यो
टेक्निक।
स्किल्स फोकस, फोकस मात्र राख्नुहोस् ल, ठिक छ।
टपिक माथि फोकस्ड नै हुन्छ, फोकस्ड हुने भयो।
ल यो भयो,
अनि त्यो त्यहाँ तल स्किल फोकस्ड त्यो लाइन हटाइदिउँ। त्यो त्यहाँ स्किल फोकस्ड भन्ने छ तल त्यहाँ।
हजुर।
तलको हटाउनुहोस्, त्यो डेमोन्स्ट्रेसन पनि हटाउनुहोस्।
अनि त्यहाँदेखि ड्रोइङ डिजाइनिङ त्यो रहने भयो, critical thinking, visual design, thematic consistency, cutting and shaping, using.
त्यो पनि फाल्नुहोस् ल।
हो, त्यो हटाइदिनु सर। अरू ठिक छ, अरू ठिक छ।
ल त्यो भयो।
ल अब अर्को कन्टेन्ट गराउनु पर्यो।
फर्स्ट युनिटमा design and construction panel board, flash board भयो। अब अर्को टेक्निक।
यो स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निक पनि फाइल दिएँ है त।
यसलाई छुट्टै राख्ने हो के अरे तल अर्को यस यो कलनमा नै छुट्टै कलर ऊ गराएर तल राखे पनि हुन्छ कि।
यो यसलाई राखौँ।
के साइडमा राखे पनि हुन्छ। यो अब्जेक्टिभको अलिक ठुलो कलन भयो, त्यसलाई अलिक सानो गराएर टेक्निक्सलाई पछाडि त्यो अर्को खाना थपेर राखे नि हुन्छ, अर्को कलन।
त्यो त हटाइदिनु नि।
तल हटाइदिनुहोस् नि। खै बेलपत्र सर कता जानु?
हजुर यहीँ छु सर।
ल ल यसलाई फोकस गरौँ है सर। ल यो ठिकै छ सर। स्किल यहाँ स्किल फोकस गरियो होइन, अगाडि कन्टेन्ट भयो, यति त भएन, अझै यहाँ मटेरियल थप्नु पर्यो नि हाम्रो त कन्टेन्ट त।
हजुर।
एउटा करिकुलमै डिजाइन गर्ने भनेको होइन र, अब हाम्रो त एउटा युनिट मात्रै भयो नि त।
एउटा युनिट पनि भएन, एउटा अब्जेक्टिभ मात्रै भयो।
एउटा अब्जेक्टिभ मात्रै भयो, एउटा करिकुलमै डिजाइन गर्ने भन्ने कुरा भयो, त्यही भएर। अरू लोकल रिसोर्सेसहरू एउटा त्यो भयो, अरू के के हुन्छ सर?
एउटा लेसन प्लान डिजाइन गर्ने अब भनेर राखौँ त लेसन प्लान।
लेसन प्लान बेचेर बनाएर त्यो बेच्ने,
जस्तो टिचिङ प्र्याक्टिसमा जानलाई बेच्न मिल्यो त त्यो किताब जस्तो बनाएर
हो, लेसन प्लान लेसन प्लान बुकलेट बनाउने के होइन, एउटा बुक गराउने हो, बुकलेट गराउने।
बुकलेट।
ल हो, त्यसलाई फोकस गरौँ। ल ल
त्यसलाई के कन्टेन्टतिर जाउँ?
फेरि यता अब्जेक्टिभतिर जानु, डेभलप होइन दोस्रो युनिटमा लए पनि हुन्छ, यसलाई युनिट सेकेन्ड भने पनि हुन्छ त होइन, युनिट नै
दोस्रो युनिटमा।
डेभलप के?
त्यो त्यही लोकल रिसोर्सकै दोस्रो अब्जेक्टिभ राख्ने कि।
To develop, to develop, to develop भने माथि टु राख्यो।
develop.
के टु डिजाइन लेसन प्लान गराइदिने?
त्यो गर्दा पनि हुन्छ। Design.
To design lesson plan,
के भने to design a format for lesson plan लेख्ने कि?
To design lesson plan format त फेरि सजिलो छ कि होइन, टु डिजाइन
हामीले त्यहाँ बनाइने फर्मेट त होला।
त्यसपछि अब प्रोसेस सिकाउने होला सर फर्मेट भन्दा, फर्मेट एन्ड प्रोसेस भनिदिउँ न नभए दुइटै होइन।
हुन्छ sir.
To design lesson plan भन्ने र त्यो उसमा राखिदिउँ अब्जेक्टिभमा, यता ल्याएर रिसोर्समा के अरे उसमा कन्टेन्टमा ल्याएर फर्मेट र उसका कुरा गरौँ। ल यता आउनुहोस् त उसमा कन्टेन्टमा तपाईँको यसमा के हुन्छ भन्दा process of making, processes of making अथवा process of making lesson plans template गराइदिने कि lesson plan template for different levels, for different levels of teaching.
Belpatra sir ठिक छ?
सर।
प्रोसेस अथवा प्रोसिजर भने अब ठिक छ, प्रोसेस अथवा procedure of Making lesson plans, templates, template गराउने हामीले for different levels of teaching। ल, यो कन्टेन्ट भयो। अब यसको स्किल के गराउने?
यसको 2 युनिट लेख्नु पर्यो।
हुन्छ, युनिट 2 गराइदिने यसलाई र
टुवै होला।
होइन, त्यो लोकल रिसोर्सभित्रै राखौँ क्या यसलाई पनि, लोकल रिसोर्स एन्ड आर्ट्सभित्रै। अझ हामीले आर्ट्सको कुरा गरेका छैनौँ। आर्ट्स त यहाँ राइम साइम पनि उ गर्नु पऱ्यो नि त। आर्ट्सभित्र त राइमका कुरा आउँछ, त्यसपछि अरू अब त्यो ऊ योगा सोगा गराउने होला, त्यो सबै आर्ट्सभित्र आउँछ के अरे। लोकल तिनी लोकल रिसोर्स लोकलभित्रै पर्छ नि त त्यो नि। प्रोसेस अफ मेकिङ, ल यो यसको फोकस स्किलमा उतापट्टि जानुहोस् त। अघिल्लोको अलि धेरै भए चाहिँ क्या थियो स्किल।
भन्नु सर।
त्यहाँ यसको स्किल अब के भयो? राइटिङ भयो, थिङ्किङ, अब क्रिटिकल थिङ्किङ भयो, कम्युनिकेसन भयो, कोलाबोरेसन भयो, लेसन प्लान गराउँदा कोलाबोरेसन गराउने भयो। तिन टाइम टाइम लेख्नुहोस् त कोर्चा। कोलाबोरेसन, कम्युनिकेसन, कम्युनिकेसन, राइटिङ,
भन्दै जानु।
त्यहाँ टिमवर्क अथवा टिमवर्क त ऊभित्र नै पर्छ। ल ठिक छ, टिमवर्क। त्यस्तै गरेर माथि के राखियो अरे? डेभलपिङ राइटिङ, त्यसपछि इन्टरपर्सनल ऊभित्र इन्टरपर्सनल
इन्ट्रेक्सनमा आउला नि।
इन्टरपर्सनल, ल अनि यसमा अरू के हुन्छ भन्दा प्रोडक्ट डेभलपमेन्ट।
इन्टरपर्सनल मात्रै।
प्रोडक्ट डेभलपमेन्ट भन्ने अर्को स्किल छ कि, प्रोडक्ट डेभलपमेन्ट, कस्टमर फोकस भन्ने छ।
हजुर,
कस्टमर फोकस, त्यो कुन लेभललाई कुन भन्ने भन्ने त्यो कस्टमर फोकसभित्र पर्छ।
खोइ त अरू साथीहरू?
हामी छौँ, बढाउँ, अघि बढाउँ।
भनिरहनु भएको सर, ठिक छ, सहभागी नै
होइन, अघि बढाउँ न, पछि हट्ने कुरै छैन नि।
अब लेखौँ, अब यहाँ लेखौँ के अरे, अब भए हुन्छ नभए हुन्न होइन, पछि आउँछन् फेरि, अब सजेसन लेख्ने हो के, कमेन्ट आउँछन्, कमेन्टलाई एप्रिसिएसन गर्ने त्यो।
कमेन्ट आउँछन् पछि।
के बिग्रेन।
अब अर्को थर्ड उसमा जाउँ त, थर्ड अब्जेक्टिभमा।
यो माथि स्किलमा यो सेपरेट गर्ने कि सर?
त्यसलाई सेपरेट गर्नु पाए हुन्थ्यो, नभए त्यहाँ एउटा रातोले छुट्याइदिनुहोस् त, कलर रातो लगाइदिनुहोस् त्यो छुट्याउँदा एउटालाई त्यो हो, त्यो कोलाबोरेसन होइन, ठिक छ, त्यो गरे पनि भयो, त्यसलाई रातो गरिदिनु त। हो, त्यसो गरिदिएपछि थाहा हुन्छ।
त्यो रेखोलाई तान्दा पनि हुन्छ, ठिकै छ।
त्यो बिचबाट जाने पार त्यो गरे पनि हुन्छ के अरे, नभए ठिक छ। अनि थर्ड चाहिँ नि अब के बेच्ने हो अब तिनी
यो सर, यो
टिचिङ मटेरियल बदा अब त्यो ऊहरू बेच्न पर्यो के अरे, सिडी बनाउनु पर्यो नि त, तिनी पनि बेच्ने। ल त्यो मिडासले गरेको छ नि के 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 के, तिनी पनि त लोकल ऊभित्रै पर्छ कि लोकल रिसोर्सभित्र। सर, भट्ट सर, यो सिडीहरू पनि लोकल रिसोर्सभित्र पर्छ पर्दैन?
सिडीहरू लोकल रिसोर्स नहुनु पर्ने खै।
लोकल रिसोर्सहरू के सिडी बेच्ने भन्न पर्यो के?
के राइम साइम, अब यसो गीत, अब त्यो गीतहरू रेकर्ड गरेर त्यसको पनि त टिचिङ मटेरियल हुन्छ नि। अस्ति उहाँ सरले उहाँ आर्ट्स बेस पेडागोजीमा मजाले त्यो तन्तुहरूको प्रेजेन्टेसन गर्नुभएको थियो नि त, हो कि होइन?
त्यो हुनसक्छ।
हो, त्यस्तो कारणले त्यो राइम्स।
तर यो लोकल रिसोर्समा पर्छ के अरे क्याटेगोरीमा राख्ने कि सेपरेट गर्ने भन्ने सर?
अब त्यसलाई त्यो राइम्सहरू, सङ्ग्सहरू, त्यसपछि तिनीहरूलाई पनि त्यो राख्न सकिन्छ। हामीले लोकल रिसोर्स भनेर त्यसैभित्र राख्यौँ, एउटा युनिटको गरौँ कि।
हुन्छ।
हुन्छ, ल ल विष्णु सर, त्यो गराउनु त।
हजुर। हजुर।
तपाईँको if to prepare, उता जानु त अब्जेक्टिभमा, to prepare the cassette, cassette के क्यासेट अथवा सिडी भने पनि हुन्छ, सिडी अर भने पनि भयो, अडियो भिजुअल भने पनि भयो होइन, अथवा त्यसलाई to prepare audio visual materials,
audio visual aids.
हो, त्यसो गर्थ्यो नि, audio visual materials, to prepare audio visual materials. हो, ल त्यहाँ त्यति राखिदिउँ। यता आएर अब सिडीको कुरा गर्नु पर्यो अब होइन। प्रिपेरेसन ए प्रोसेस अफ मेकिङ अथवा डिजाइनिङ अडियो भिजुअल मटेरियल्स हो, त्यो उ गर्नु पर्यो। Process of designing and make designing or make and constructing, designing and constructing audio visual materials such as CD, audio visual materials such as CD, such as CD, pen drive, अब के के भन्यो होइन, सिडी ड्राइभ, सिडी गराउने, ड्राइभ गराउने,
पश्चिम, सुदूर पश्चिम, सुदूर पश्चिम, मध्य पश्चिम के पहाड़ में आ जाइए।
आह, कताको आयो त, ल ए म्युट गरिदिउँ है, म्युट गरिदिउँ। ल यो भयो। अनि यसको पनि त्यो पछि स्किल फोकसतिर जाउँ।
Audio visual materials such as
CD, comma CD capital है, CD, drive comma drive DRIV drive comma documentaries के के हुन्छ अब?
Audio visual material, process of designing and constructing audio.
माथि डकुमेन्ट्री त माथि आउँछ, audio visual materials slash documentaries गराए पनि हुन्थ्यो होला। ल ठिक छ। अब यसको पनि स्किल फोकस्ड, ल स्किल केमा केमा फोकस गर्ने त भन्दा ल लेख्नुहोस् त स्किल फोकसमा।
भनौँ।
ल यसमा नि अब यो कम्युनिकेसन हुने भयो होइन? त्यो बनाउँदा क्रिटिकल थिङ्किङ पनि हुने भयो।
Communication,
communication, critical thinking, त्यसपछि अब प्रब्लम सल्भिङ, प्रब्लम सल्भिङ, अनि अरू के के हुन्छ भन्दा सेल्सम्यानसिप, अब त्यो बेच्न सक्ने पनि गराउनु पर्यो, सेल्सम्यानसिप। अर्को इनोभेसन हुने भयो, इनोभेसन। डिसिजन मेकिङका कुरा आउँछ यसमा, डिसिजन मेकिङ, टेक्नोलोजीका कुरा आउँछ, टेक्नोलोजी पनि जान्न पर्यो। यो भयो। ल यिनी स्किल भयो। अब तल ऊ राखौँ अब है, अब यो इन्स्ट्रक्सनल टेक्निक्स भनेर तल मुनि राखे पनि हुन्छ।
सर एउटा कुरा मैले थपौँ सर?
ल थप्नु थप्नु।
म त कता कता हराएर फेरि आएको छु।
हजुर
त्यही त के कहाँ हराउन कहाँ मिस गऱ्यौँ नि हामीले धेरै।
अनि यो अडियो भिडियो भिजुअल स्किल छ नि सर,
हजुर हजुर,
यसको लागि चाहिँ एक
विष्णु सर, विष्णु सर,
हजुर,
दुईटा थपिदिनु पर्यो।
म पनि कता कता हराएको छु है।
अडियो रेकर्डिङ एन्ड एडिटिङ भन्ने एउटा स्किल चाहिन्छ सर त्यसलाई।
हो ल ल ल, ठिक छ ठिक छ,
अनि साउन्ड मिक्सिङ भन्ने चाहिन्छ।
कहाँ सर, कहाँ?
गुड गुड। ल त्यो स्किल हो कि स्किल,
अडियो भिजुअल मेटेरियलमा त्यसको स्किलमा थप्नु पर्यो एक दुईटा।
स्किलमा लेख्नुहोस्, एडिटिङ गर्न सक्ने। ल हो, भेरी गुड।
के अरे
टेक्निकल भित्र पर्छ कि सर, यो टेक्निकल भित्र पर्ने हुने नि। Audio recording and editing, video recording and editing, sound mixing, lighting पनि पर्छ अडियो भिजुअलमा।
yeah
एडिटिङ भनौँ कि अडियो एडिटिङ भनौँ?
एडिटिङ एडिटिङ, ल एडिट गर्न जान्नु पऱ्यो नि त।
एडिटिङ एडिट गर्न जान्नु पर्यो न त कसरी भयो र?
हो
एडिटिङ
माथि क्रिएटिभ स्किल छै छैन सर?
क्रिएटिभिटी त्यहाँ माथि क्रिएटिभिटी पनि राख्दै हुन्छ है, अथवा
क्रिएटिङ स्किल भन्ने एउटा चाहियो माथि छैन भने।
क्रिएटिङ, क्रिएटिङ, ल ठिक छ।
एडिटिङ अरू भन्नु।
क्रिएटिङ भन्नु नि सरले, क्रिएटिङ, CREATING, creating होइन, यो भइहाल्यो।
हजुर।
अब यहाँ स्किल फोकस के अरे तल ऊ गर्नु पर्यो, टेक्निक्सहरू कुन कुन टेक्निकले पढाउने हो त यो? टेक्निक्सहरू के के हो? यहाँ अहिले सुरुमा भनेको थियो नि के के टेक्निक लगाएर पढाउने त। ल यसलाई
त्यो डेमोन्स्ट्रेसन हुने हो सर।
ल डेमोन्स्ट्रेसन, भेरी गुड, डेमोन्स्ट्रेसन भयो।
उसलाई के अरे स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निकमा
हो त्यो स्पेसिफिक इन्स्ट्रक्सनल टेक्निक्स तल त्यसै मुनि लेख्नुहोस् त, त्यही टेक्निक्स मुनि डेमोन्स्ट्रेसन।
यो स्किल फोकस बिच एउटा अर्को कोलम बनाउने कि?
हुन्छ, तल तल लेखे पनि हुन्छ होला क्या, त्यो प्रिपेयर बाई माथि टेक्निक्स, टिचिङ टेक्निक्स भनेर नभए पछि।
ए संयुक्त सबैलाई हुन्छ।
हो डेमोन्स्ट्रेसन भयो। अर्को त्यो
प्रब्लम सल्भिङ हुन्छ कि हुँदैन सर?
त्यो टेक्निकमा प्रब्लम एउटा मोडेलिङ गर्नु पर्यो नि, फेरि मोडेलिङ पनि गर्नु पर्यो।
इन्टर
डेमोन्स्ट्रेसन यस्तो सर, डेमोन्स्ट्रेसन एन्ड एप्लिकेसन लेखिदिनु न।
डेमोन्स्ट्रेसन, एप्लिकेसन, मोडेलिङ पनि त्यो अब त्यहाँ टिचर त्यहाँ बनाउन सिकाउनु पर्यो नि त टिचरले।
हो।
एप्लिकेसन, मोडेलिङ, अब के के गर्ने हो, अथवा ह्यान्ड्स अन एक्टिभिटी भन्छ क्या त्यस्तो हातले सिकाएकोलाई।
कहाँ गएँ म त?
Modelling.
Activity, hands on activity हुन्छ त्यो बनाउनु।
अब यो प्रोजेक्टै भएको यो एउटा प्रोजेक्ट म्यानेजमेन्ट पनि चाहिन्छ।
हो,
प्रोजेक्ट म्यानेजमेन्ट पनि चाहियो।
ठिक छ, ठिक छ।
हजुर।
ल
अब सबै ग्रुप आए जस्तो छ त फेरि।
यहाँ त आउने जाने भइरहेको
सबै आइसक्यो। तल नाम थप्नु पर्यो सर हाम्रो।
ल थपौँ, ल अहिले यति गरौँ, ल तल नाम थपौँ त।
मेरो नाम त छ होला।
बाबुराम त सुरुमै छ।
सुरुमै छ, हाम्रो छैन। मेरो पदम साई लेख्नु न सर।
ल ल त्यहाँ नाम थप्नुहोस् त विष्णु सर। अब
बाबुराम भण्डारी, बेलपत्र नाथ योगी, विष्णु घिमिरे, रामनाथ न्यौपाने।
अनि यो पदम साई सर र बेलपत्र नाथ सरले क्यार्नको हेल्थ ग्रुपमा नआएर।
रामनाथ सर
उता सरले सरले पठाइदिनु भएन त।
हजुर हजुर
हामीले नलिदिएर हो कि हजुरले? भगवती म्याडम हजुर एक्लै
बिटिआर लेख्नु सर।
यो आज आउने हराउने भावनाले समस्या भयो।
पन्त सर हजुर नमस्कार।
हाम्रो नाम पनि हालौँ त, नयाँ नाम आज तपाईँ मेरो नाम पनि हाल्नुहोस् त सर।
छोडिदिने।
ए नयाँ नाम पनि हाल्नु।
नारायण सर आउनुहोस् न तपाईँ यार।
सर यस आएन सर, पदम साई यस।
पदम साई सर मेरो नाम पनि यसो हालौँ त सर।
ए पार्थिवेन्द्र सरको ल है, पार्थिवेन्द्र सरले नि यहाँ धेरै उ दिनुभएको ल सुझाव।
पार्थिवेन्द्र सरको पनि हाल्नुहोस्।
अग्नि केसीले सुन्दिया छ, अग्नि केसीले सुनिदिया छ है हजुरहरूले बोलेको सबै।
अग्नि केसी त उता अर्को ग्रुपको होइन र?
अरे यहीँ आएको छु, लेख्नुहोस् खुरुक्क।
यता आइहाल्नु तपाईँ आइहाल्नुभयो यता।
अग्नि केसी पनि यतै हो।
फेरि दुईतिर
अहिले यहीँ छु, लेख्नुहोस् हजुर। मलाई यो के भएको छ मैले बुझिरहेको केही पनि।
खाना खान जानुभएको थियो क्या?
यो विष्णु
कहाँ खाना खान जानु, त्यहाँ उतापट्टि अर्को ग्रुपमा थियौँ।
नारायण पन्त सर नि यही हो।
अर्को ग्रुपबाट यतापट्टि आएको।
सब मूल घर आइए है सरहरू, विचार गरेर बोल्नु होला, हामी सब सुने।
अहिले 22 जना छौँ यसमा, 22 जना।
घरका आन्तरिक कुरा खोलिएनन्।
अघि बोल्दाखेरि कोही बोलेन, अहिले थुप्रो आयो त टोलीहरू।
सुन्ने पनि चाहियो त, हामीले सुन्दै थियौँ त।
प्रसाद
श्रोता पनि चाहिन्छ त।
प्रसाद
ओके सर, ओके।
अब खाना खान जाने।
अब खाना खान जाने, यही तयार भयो, यही देखाउने। अब
कतिखेर हो कमल सर?
खाना खाइसकेपछि हो।
हुन्छ, अब सबै साथीहरू आइसक्यो अरे यहाँ?
खाना खाने खाएकै छैन सर हामीले।
हजुर अब अझै आउनु होइन, केही ग्रुप आउनु भयो मोहन सर, अझै आउँदै हुन्छ साथीहरूले काम गर्दै, हेल्थमा नेपालीमा काम गर्दै हुन्छ।
ठिक छ, तपाईँहरूले यो सक्नु बाँकी छ भने सकाउनुहोस्, त्यसपछि हाम्रो ब्रेक गर्छौँ, खानाको 6 मिनट छ, खाना खाए पछाडि 8, 8:30 हामी फेरि सुरु गर्छौँ।
हस् हस् सर हो।
ल हामीले यो सबै युनिट बनाऊँ त, ल ट्राई गरौँ त। ल बाह्रौँ सर कतिजना हो योगी सर? हाम्रो बल्ल एउटा युनिट भयो।
हजुर हजुर हजुर,
हाम्रो एउटा युनिटमा
गरौँ सर।
हजुर,
अहिले एउटा युनिटलाई फिनिसिङ गरौँ पहिला।
ल एउटा युनिट त लगभग फेरि एकचोटि त्यसलाई
एउटा त भइसक्यो,
यसलाई चाहिँ अझै फिनिसिङ गरौँ, अर्को युनिटमा नजाउँ त अहिले, पहिला एउटा सिकेपछि अरू त बनाउन सकिन्छ नि सर।
ल हेर्नुहोस् त, एकचोटि हेरौँ त।
एउटा त भइसक्यो,
ल
टु डिजाइन कन्स्ट्रक्ट।
अब त्यहाँ माथि कोर्स नम्बरलाई कतै राख्ने हो कि माथि भएको छ, लाइन नजिक नजिक छ, एडिट कोर्स नेचरमा पनि थ्योरिटिकल र प्र्याक्टिकल टाढा भएको छ।
ठिक छ ठिक छ। ल
ए भगवती म्याडम कता हराइयो?
एमएड लेभललाई तल्लोमा झार्ने। हजुर sir,
level MEd semester first ठिकै छ यहाँ।
ठिक छ।
क्रेडिट 3 आवर्स गरौँ। ए के अरे 3
क्रेडिटै हो सर।
ए 3 क्रेडिट, क्रेडिट आवर्स
क्रेडिटै हो, क्रेडिट our 3 भयो।
ठिक छ ठिक छ।
एचआरएस लेख्ने कि?
तल तल हुन्छ एचआरएस।
ए तल, तल रहेछ।
टिचिङ आवर्स 48, हाम्रो 16 प्लस, ठिक छ। प्र्याक्टिकल बढी छ हाम्रो उसमा, ठिक छ ठिक छ, एकदम मिलिया छ।
Period per week 3 hours यहाँ होला बरु। 3 आवर्स गरौँ के हुन्छ
ठिक छ, अब अहिले तिनवटा उद्देश्य भयो, युनिट 1 भयो।
पर
हाम्रो लोकल रिसोर्स एन्ड आर्ट्स भयो, स्किल त्यो फोकस गरियो हामीले, अब्जेक्टिभ त्यो भयो। अहिले तत्काललाई तल प्रोसिजर तलको अप्लाई गरियो। प्रोसिजर त त्यतिले हुन्छ हुन्न, हेर्नुहोस् त टिचिङ टेक्निक्स प्रोसिजरहरू, डेमोन्स्ट्रेसन,
एप्लिकेसन।
एप्लिकेसन, मोडेलिङ, प्रोजेक्ट म्यानेजमेन्ट,
यसलाई project management,
त्यसपछि एप्लिकेसन ठिक छ।
खास यो छुट्याउन पर्ने त सर यो माथिको कुन कुनलाई कुन कुन भनेरै छुट्याउन पर्ने हो। अब त्यो आज हामीले भ्याएनौँ।
के को
यो जुन माथि कुन कुनको लागि कुन कुन स्किल भनेर छुट्याउन सक्ने हो भने बल्ल राम्रो हुन्थ्यो कि।
टेक्निकहरू? स्किल त बरु छुट्याइयो तपाईँको, जस्तै यो निलो चाहिने फर्स्ट उसलाई,
हो।
हजुर,
रातो चाहिने सेकेन्डलाई, अनि कालो चाहिने थर्डलाई हो, त्यसरी हो।
कमी थर्डलाई रातो कालो हो।
हो, त्यो छुट्याएको छ, छुट्याउनु त त्यहाँ त्यो
स्किल फोकस।
ए हस्,
ऊ तेर्सो काटिदिने हो नि। जान्नु विष्णु दाइ त्यो तेर्सो बनाउन, रेखो काट्न बिचाड
यसलाई यसलाई
यहाँ त्यो त्यहाँ उसमा गएर इन्सर्ट के अरे उसमा गएर इन्सर्टमा गएर
इन्सर्टमा गएर स्केल के अरे ड्रइङ हो कि के भन्छ,
त्यो ड्रमा जानुपर्छ। ड्रमा गएर त्यहाँ एउटा कलम ल्याएर त्यहाँ सट्ट गराउनुपर्छ नि।
रेखा तान्ने हो।
रेखो तान्ने कलम त्यही
काँटो।
फेरि म यो ग्रुपमा हालेँ त।
पहिला जान्नु ल, छोडिदिनुहोस्, जान्नु होइन छोडिदिनुहोस्,
अँ, छोडिदिनु, बिग्रिन्छ झन्।
जाने भए ल ठिक छ।
फेरि बनाए जतिको पुसेर
ए पदम सर,
हजुर सर, हजुर।
म फेरि उछिटिएर यहाँ पुगिहालेँ यार, त हजुरहरूको ग्रुपमा पुगिहालेँ कहाँबाट।
फेरि प्लेनरी।
राम्रो हो, राम्रो। यो मेन ग्रुप हो के,
ल साथी अब खाना खाऊँ, अब खाना खाइसकेपछि काम गरौँ ल।
घरि 19 हुन्छ घरि खाना खाऊँ ल।
ल
ल खाना खाएकोले त्यसमा काम गरे पनि भयो, थप्नुहोस्।
अब खाना खान लागौँ है त।
ल ल
फेरि आउनुभयो सर, भट्ट सर।
म फेरि यता आइहालेँ भने नि अगाडिसम्म उता थिएँ
हजुर।
भगवती
सेभ गरेर राख्नुहोस् है विष्णु दाइ।
हस्।
उता तयारी भयो होला सरको, अब यता अहिले पठाइदियो होला नि।
होला र सर।
तयार हुँदासम्म उतै राखे, तयार भयो फर्काइदिए।
ल अब एकछिन यसो फ्रेस हौँ।
खाना खानु पर्यो सर अब।
नवराज सर हुनुहुन्छ र?